पक्कै पनि आफूले आज पक्कै पनि साथीहरूले परीक्षामा एटेन्ड हुनुभयो होला। जे जति साथीहरूले आज परीक्षामा एटेन्ड हुनुभयो, पक्कै पनि तपाईँहरूले लेखेको प्रश्नहरू धेरै साथीहरूले राम्रै गर्नुभयो होला भन्ने अपेक्षा गरेका छौँ। कति लेख्नुभयो साथीहरू अघिल्लो परीक्षाको मार्क्स? यसो च्याट बक्समा लेखौँ त। कति प्राप्त गर्नुभयो नम्बर भन्नु त? ओके, गुड, 45 भन्नुभयो, राम्रो। 45लाई निरन्तरता दिन सक्ने प्रयास गर्नुहोला। 51.2, राम्रो, ठिक छ। यही मेहनतलाई, यही अङ्कलाई कायम गर्ने गरी मेहनत गर्नुहोला। पक्कै पनि तपाईँहरूले आफ्नो मेहनतलाई निरन्तरता दिइराख्नु भएको छ होला। अलिकति मेहनत गर्नुपर्ने भयो जुम्बी सर। अलिकति तपाईँहरूले अझै धेरै कुराहरू पढ्नुपर्ने कुराहरू छन्, तर जति साथीहरूले अहिलेको परीक्षामा यसलाई समय दिएर पढ्दै हुनुहुन्छ, त्यसले हजुरहरूलाई नै सपोर्ट गर्नेछ। ल, आजको सेसन सुरुवात गरौँ। आज हामीले नियम यो तृतीय पत्रको सेटको डिस्कसन गर्छौँ। यसमा हजुरहरूले आज कति के कति साथीहरूले तयारी गर्नुभयो, परीक्षा दिनुभयो, जसमा जोडिएका साथीहरूले चाहिँ पक्कै लेख्नु पनि भएको छ होला। आजको पहिलो प्रश्न रहेको थियो, जनसम्पर्क व्यवस्थापनमा देखिएका समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ। के हो त पहिलो कुरा, जनसङ्ख्या व्यवस्थापन भनेको के हो र यसका के छन् त व्यवस्थापनमा देखिएका समस्याहरू भनेर लेख्ने गर्नुपर्छ। विशेष गरी सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 र यससँग सम्बन्धित विभिन्न कानुनहरू यसमा आकर्षित हुने गर्दछन्। सूचनाको हक सम्बन्धी आकर्षित हुन्छ। जनसम्पर्क व्यवस्थापन भनेको कुनै एउटा संस्थाले अथवा सार्वजनिक निकायले आफ्नो ग्राहक होस् अथवा साझेदार, सरोकारवाला, सर्वसाधारणसँग राम्रो सम्बन्ध बनाउन स्थापित गर्न गराउने सम्पूर्ण व्यवस्थापकीय प्रक्रिया अपनाउने रणनीतिक प्रक्रियालाई जनसम्पर्क व्यवस्थापन भन्ने गरिन्छ। पब्लिक रिलेसन म्यानेजमेन्ट हो। विशेषतः जनसम्पर्क व्यवस्थापनमा यी कुराहरूलाई हामीले हेर्ने गरिन्छ है। मुख्यतः कस्ता समस्या छन् भन्दा विशेष गरी सूचना सम्प्रेषणको असमानता भन्छ। सबै तपाईँको नागरिकहरूलाई समान तरिकाले सूचना सम्प्रेषण गर्न कठिनाइ भइरहेको अवस्था छ। अर्को कुरा द्विपक्षीय संवादको कमी भन्छ। हामीले सूचना प्रवाह गर्दा र लिँदाखेरि चाहिँ सूचना र लक्षित वर्ग बिचमा हुने एउटा सूचनाको प्रभावकारी अन्तर्क्रिया हुन नसक्नु भएको भन्ने कुरा छ। अर्को कुरा सामाजिक सञ्जालको दुरुपयोग र कमजोरी छ। जति पनि सार्वजनिक मिडियाहरू छन् ती मिडियाहरूलाई चाहिँ सुचारू रूपमा सञ्चालन गर्नु साटो त्यसलाई दुरुपयोग गर्ने, त्यसमा अनावश्यक कुराहरू लेख्ने, फैलावट गर्ने र एउटा जनसम्पर्क एउटा नागरिकसँग गलत सूचना सन्देश प्रभाव पुगेको अवस्था देखिन्छ। सार्वजनिक धारणा नियन्त्रण गर्न असमर्थता भन्छ। नकारात्मक छविको सुधार गर्न नसक्नु। सार्वजनिक निकायहरू जति पनि तपाईँको छन् ती निकायहरूबाट सम्पादन गर्ने काममा नागरिक सन्तुष्टि सर्वेक्षण छैन, त्यो कारणले गर्दा चाहिँ यो समस्या देखिएको छ। सङ्गठनको सन्देश अस्पष्ट हुनु, कतिपय सूचनाहरू सन्देशहरू त्यस्ता हुन्छन् जसले नागरिकसँग सही तरिकाले नपुगिरहेको अवस्था हुन्छ है। ती कुराहरू अस्पष्ट हुन्छन् र उनीहरूले सहज तरिकाले बुझ्न नसकेको अवस्था छ। मिडिया व्यवस्थापनको कठिनाइ भन्छ। सञ्चार माध्यमहरूसँग पनि कतिपय कुराहरूमा समन्वय नहुनु, रिपोर्टिङको पाटो कमजोर हुनु, यस्ता कारणले गर्दा नि मिडिया व्यवस्थापनको पाटो कमजोर देखिन्छ। अर्को सङ्कट व्यवस्थापनमा ढिलाइ भन्छ, जस्तै विपद जस्ता आपतकालीन अवस्थामा जनसम्पर्कको रणनीति अपनाउन नसकिने होइन। कुनै बेलामा एउटा आपत आइलाग्दाखेरि पनि नागरिकहरूको पनि सहायता पाउन सकिन्छ, त्यस्तो बेलामा हामीसँग समन्वयको बाटो कमजोर देखिन्छ। प्रभावकारी रणनीति नहुनु भनेको सार्वजनिक सेवा प्रवाह लगायत जनसम्पर्कसँग जोडिएका जति पनि विषयहरू छन् त्यसलाई लक्ष्य कुन कामको लागि के कति लक्ष्य तय गर्ने भन्ने विषयहरूमा हाम्रो प्रभावकारी रणनीति स्ट्राटेजिक प्लान हुन नसक्नु भन्छ।
त्यसै गरी अर्को चाहिँ सबैभन्दा यो अभावको पाटो भनेको बजेट र स्रोत साधनको अभाव हुन्छ। जनसम्पर्क त कायम गराउनु पर्छ, हो, त्यो स्वीकार्य विषय हो। तर यी माथि जति पनि समस्या देखिएछन् त्यसमा त्यो बजेट र स्रोत साधनको अभाव देखिन्छ, जसले गर्दा हाम्रा जनसम्पर्क व्यवस्थापन पाटो कमजोर देखिन्छ। यी बाहेक धेरै समस्याहरू छन् जनसम्पर्क व्यवस्थापनमा। जनसम्पर्क गर्ने व्यक्ति अथवा संस्था र दुई पक्षबीचको सुमधुर सम्बन्धको पाटो पनि कमजोर देखिन्छ। यस्ता यी समस्याहरूलाई पहिचान गरेर लेख्न सकिन्छ है साथीहरू। कतिजना लेख्नुभयो, पक्कै पनि लेख्नुभयो अनि अपेक्षा गरेका छौँ। ल, अब यसलाई यति राखेँ मैले। प्रश्न नम्बर 2 मा छ, निर्णय भनेको के हो, निर्णय माइनोट लेख्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन् भनेको छ। पहिलो कुरा त हामीले यहाँ निर्णय भनेको के हो भनेर प्रस्ताउनु पर्नेछ। निर्णय भन्नाले कुनै पनि समस्या समाधान गर्न होस् अथवा कुनै लक्ष्य प्राप्त गर्न होस् अथवा कुनै पनि अवस्थामा निर्णय गर्न अथवा त्यसको विकल्पहरूबाट, विभिन्न विकल्पहरूबाट उत्तम विकल्प छनौट गर्न गरिने एउटा सोच विचारपूर्ण, एउटा तर्कसङ्गत, एउटा विधिसम्मत तरिकाले गरिएको प्रक्रिया हो। त्यो एउटा निर्णय हो। विभिन्न विकल्पहरूलाई छान्दै अन्तिममा एउटा राइट डिसिजन गरेको अवस्था निर्णय हो। विशेष गरी निर्णयमा विकल्पहरूको छनौट गर्ने गरिन्छ। धेरै विकल्पहरूलाई संश्लेषण गरेर निर्णय गर्ने गरिन्छ। त्यो एउटा कुनै पनि एउटा तथ्य, सत्य, तथ्य र तथ्याङ्कका आधारितमा भएर विश्लेषण गरेर निर्णय गर्ने गरिन्छ। निर्णय एउटा कुनै पनि निश्चित उद्देश्य ल्याएर निर्णय गर्ने गरिन्छ। निर्णय लिँदाखेरि चाहिँ एउटा उद्देश्य प्राप्त गर्ने गरेर लिने गरिन्छ। त्यो एउटा निर्णयमा जिम्मेवारिता र जवाबदेहिता जोडिएको हुन्छ, जुन एउटा व्यक्ति, संस्था अथवा कुनै पनि समाजमा पर्न सक्छ। यानि कि त्यसले एउटा एकाउन्टेबिलिटी, उत्तरदायित्व, जवाबदेहिता जोडेको हुन्छ। परिणाममुखी भन्छ। निर्णयले कुनै पनि काम गरेपछि त्यसको नतिजा अथवा रिजल्ट, त्यसको आउटकमलाई तपाईँको आधार लिएर निर्णय गरिएको हुन्छ भन्ने गरिन्छ है। यस्ता विषयलाई चाहिँ निर्णयका रूपमा परिभाषित गर्न सकिन्छ। त्यसो त हामीले यस्तो निर्णय गर्दा कस्ता कुराहरूमा ध्यान दिनु पर्दछ त भन्ने विषय छ। विशेष गरी निर्णय गर्दाखेरि चाहिँ विषयको स्पष्टता है, कुन विषयमा निर्णय लिइँदैछ, निर्णयकर्ताले कुन विषयमा निर्णय गर्नुपर्दछ, निर्णय लिनुपर्नेछ भन्ने विषयमा चाहिँ हामी स्पष्ट हुनुपर्दछ भन्छ। उद्देश्य निर्धारण भन्छ। निर्णय किन आवश्यक छ, के को लागि हो, हाम्रो लक्ष्य के हो भन्ने कुरालाई हामी स्पष्ट भएर निर्णय गर्नुपर्दछ। यी ध्यान दिनुपर्ने विषय हुन् है साथीहरू। निर्णय गर्नुपर्ने छ कि छैन यी विषय हेर्नुपर्दछ। विकल्पहरूको विश्लेषण, जसरी हामीलाई निर्णय गर्दा एउटा विशेष विकल्पहरू आउँछन्, ती विकल्पहरूको प्रभाव मूल्याङ्कन गरेर निर्णय गर्नुपर्ने हुन्छ है। निर्णय गर्दाखेरि चाहिँ सबैभन्दा उत्तम विकल्प कहाँ हुन सक्छ, कसरी गर्न सकिन्छ भनेर निर्णय गर्नुपर्दछ। त्यसै गरी आधारभूत तथ्य र तर्कहरू भन्छ है। निर्णय तथ्य र तथ्याङ्कमा आधारित हुनुपर्दछ। यत्तिकै तपाईँको बिना स्थितिमा निर्णय गर्दा त्यसको कार्यान्वयनको बाटो कमजोर हुनसक्छ। त्यो कारणले गर्दा निर्णयमा तथ्य आधारित हुनुपर्दछ, उचित तर्क प्रस्तुत गरेर आधारमा निर्णय गरेको हुनुपर्दछ हो। सम्भावित असरहरूको समीक्षा, निर्णय गर्दाखेरि चाहिँ निर्णयले पार्ने छोटो अथवा अल्पकालीन र दीर्घकालीन रूपमा कस्तो प्रभाव पार्दछ ती विषयहरूको समीक्षा गरेर निर्णय गर्नुपर्दछ। एउटा नेतृत्वले निर्णय गर्दाखेरि चाहिँ कानुन र नीतिगत पक्षहरू के छन्, हामीले कतै निर्णय गर्दाखेरि चाहिँ हाम्रा कानुन, नीति, संस्थागत पक्षहरू विपरीत छ कि छैन भनेर अध्ययन गरेर मात्रै निर्णय गर्नुपर्दछ। अर्को कुरा छ सरोकारवालाको सहभागिता हुन्छ। कुनै विषय त्यस्तो विषय हुनसक्छ जुन चाहिँ सरोकारित पक्षमा कुनै विषयसँग सम्बन्धित पक्षहरूलाई बोलाएर तिनीसँग छलफल गरेर समन्वय गरेर मात्रै निर्णय गर्नुपर्ने हुनसक्छ। अर्को समयबद्धता भन्छ। हामीले कुन समयमा निर्णय गर्दा उपयुक्त हुने हो त होइन, समयलाई हेरेर टाइम म्यानेजमेन्ट गरेर निर्णय गर्नुपर्दछ। कहिलेकाहीँ ठुलो समयको एउटा सही समयमा सही राइट टाइममा राइट डिसिजन गर्न नसक्दा ठुलो क्षति बेहोरी गरिरहेको समस्या आइरहेछन्, त्यस्तो हुनसक्छ। अर्को निर्णय कार्यान्वयन योजना भन्छ। हामीले निर्णय मात्रै गरेर हुँदैन, त्यो निर्णय गरिसकेपछि त्यसको निर्णयलाई कार्यान्वयन गर्ने कसरी गर्ने भनेर त्यो सँगसँगै योजना, कार्ययोजना पनि तयार गरेको हुनुपर्दछ। अर्को कुरा पुनरावलोकनको व्यवस्था हुनुपर्दछ। यानि कि तपाईँको जति पनि निर्णय हुन सक्छन् ती निर्णयहरूमा पुनर्विचार गर्नुपर्ने हुनसक्छ, त्यसको छलफल गर्नुपर्ने हुनसक्छ अथवा रिभाइभ हुनुपर्छ। त्यो कारणले गर्दा पुनरावलोकन पनि हुन सक्ने खालका निर्णयहरू हुन्छन्, त्यस्ता निर्णयलाई ध्यान दिनुपर्छ भनेर हुन्छ। यी बाहेक धेरै कुराहरू छन्। यद्यपि तपाईँले निर्णय गर्दा यदि माथि उल्लेखित यी बेसिक आधारहरूलाई ल्याएर निर्णय गर्नुभयो भने तपाईँ नेतृत्वमा रहँदै गर्दा ती निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ। त्यो एउटा इम्प्लिमेन्टेबल हुन्छ, त्यो एउटा आउटकम दिने खालको हुन्छ।
त्यसरी गर्न सकिन्छ भन्छ है साथीहरू। यसरी तपाईँको निर्णयको कुरा राखेँ मैले। प्रश्न नम्बर 3 मा छ, अधिकार प्रत्यायोजन भनेको के हो? अधिकार प्रत्यायोजनले कार्य सम्पादनमा पार्ने महत्त्व उल्लेख गर्नुहोस्। पक्कै पनि अधिकार प्रत्यायोजन एउटा कुनै एउटा त्यस्तो विषय हो जसले कार्य सम्पादनमा पार्ने महत्त्व छ है। अधिकार प्रत्यायोजनले कार्य सम्पादनमा महत्त्व पार्छ नै है। त्यसो त के हो त अधिकार प्रत्यायोजन भने कुनै एउटा सङ्गठन होला अथवा संस्था होला अथवा पदाधिकारीले आफ्नो केही अधिकार तथा जिम्मेवारी अधीनस्थ व्यक्तिलाई हस्तान्तरण गर्छ, कर्मचारीलाई गर्छ भने त्यो एउटा प्रक्रिया, त्यस्तो प्रक्रियालाई अधिकार प्रत्यायोजन भन्ने गरिन्छ। कार्यालयको कार्यालय प्रमुखले व्यक्तिले अथवा त्यस्तो आफूभन्दा अधीनस्थ कर्मचारीलाई दिन्छ अथवा संस्थाले संस्थालाई दिन्छ, त्यसरी अधिकार हस्तान्तरण गर्छ भने त्यो अधिकार प्रत्यायोजन हो। यो संस्था संस्थाबीच, व्यक्ति व्यक्तिबीच हुन सक्छ है। तपाईँको यो अहिले जस्तै सङ्घीय सरकार, प्रदेश सरकार, सरकार सरकारबीच हुने गर्दछ। त्यसो त अधिकार प्रत्यायोजनले कार्य सम्पादन पार्ने महत्त्व हुन्छ है अथवा प्रभाव हुन्छ। पक्कै पनि केही न केही रूपमा सकारात्मक प्रभाव पार्छ नि, जसले गर्दा कार्य सम्पादनको गति तीव्र हुन्छ। जस्तै पञ्जीकरण सम्बन्धी काम राष्ट्रिय पञ्जीकरण तथा परिचयपत्र तथा पञ्जीकरण विभागले गर्ने हो नि त, त्यो स्थानीय तहलाई वडा तहमा पावर डेलिगेट गरेको कारणले गर्दा अहिले तल्लै तहबाट त्यो काम सम्पन्न हुन्छ अनि नागरिकले सेवा पाउँछन्। यो कार्य सम्पादनको गति तीव्र हुन्छ हो। नेतृत्व विकास हुन्छ। जब जिम्मेवारी पाउँछ, जब जवाबदेहिता बढ्छ, तब मात्रै काम गर्छ। सेकेन्ड म्यानमा बस्ने मान्छेले भन्छ। त्यो कारणले गर्दा नेतृत्व विकास हुन्छ, कार्यभार सन्तुलन हुन्छ। कतिपय विषयहरू के हुन्छन् भने जुन चाहिँ तात्विक रूपमा कार्यालय प्रमुखले अथवा माथिल्लो तहले गर्दाखेरि नपरेर तल्लो तहले काम गर्छ, त्यो गर्दाखेरि चाहिँ तल्लो तपाईँको एउटा कामको कार्य सम्पादन तथा कार्यभारको सन्तुलन हुन्छ कि अब जबकि जसले गर्दाखेरि चाहिँ नेतृत्व लिडरसिपमा बस्नेले आफूलाई छुट्टै कामहरू गर्न सक्ने आधार हुन्छ, त्यसरी लेख्न सकिन्छ। अर्को कर्मचारीको आत्मविश्वास बढ्छ। हेर्नु त, मलाई प्रमुखले, कार्यालय प्रमुखले यस्तो जिम्मेवारी दिएर काम दिइराख्नु भएको छ भनिसकेपछि एउटा हामीसँग एउटा छुट्टै आत्मविश्वास बढ्छ, हौसला बढ्छ, प्रेरणा हुन्छ भन्छ है। नयाँ सिप र क्षमताको विकास हुन्छ। हेर्नु त, जसरी तपाईँको जब जिम्मेवारिता आउँछ, जवाबदेहिता बढ्छ, त्यसले गर्दाखेरि चाहिँ क्षमताको विकास हुन्छ, समस्या समाधानमा सुधार आउँछ है। जब तल्लो तहमा कर्मचारीहरू चाहिँ समस्या समाधान गर्ने प्रक्रियामा संलग्न हुन्छन्, फिल्डमा काम गर्ने कर्मचारी जोडिन्छन्, जसले गर्दा के हुन्छ तपाईँको फिल्डमै तल्लो तहबाटै समस्या समाधानलाई सहजता ल्याउने गर्दछ। सङ्गठनको लचिलोपन अथवा फ्लेक्सिबिलिटी बढ्छ। जब अधिकार प्रत्यायोजन गरिन्छ है, त्यो विभिन्न तहहरू, महाशाखा, शाखाहरूमा अधिकार प्रत्यायोजन गरिन्छ, जसले गर्दा सङ्गठन एकदम स्वचालित रूपमा सञ्चालन हुन्छ र एउटा फ्लेक्सिबल सङ्गठनको स्थापना हुन्छ, सन्तोषजनक कार्य वातावरण बन्छ भन्छ। सबैजनासँग अधिकार भयो, उसले जिम्मेवारी पायो भने के हुन्छ, कामप्रति पनि सन्तुष्ट हुन्छन् र पनिसमेन्ट दुईटै कुरालाई जोड्न सक्छ। सञ्चालन लागत पनि कम आउँछ हो। कुनै एउटा कार्यालयमा कार्यालय प्रमुखले बाहेक अरूले काम गर्दैन भने त्यो के हुन सक्छ भन्नुहुन्छ भने त्यो भोलि काम नहुँदै गर्दाखेरि चाहिँ अर्को आउँदाखेरि चाहिँ के हुन्छ भने कमजोर देखिन्छ। तर सबैजनाले काम गर्न थाल्यो, अधिकार तपाईँको काम गर्यो भने चाहिँ सही समय काम गर्यो, त्यो एउटा कस्ट पनि घट्ने हुन्छ, त्यसरी फरक पार्ने गर्दछ। लक्ष्य प्राप्तिमा सहज हुन्छ। हेर्नु त, सबैजनाले एक थुकी सुकी सय थुकी नदी भन्छ नि त, सबैजनाले सहयोग गरेर काम गर्दा बित्तिकै के हुन्छ, हाम्रो लक्ष्य उद्देश्य प्राप्त हुन्छ। तर त्यति हुँदै गर्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ भने कार्य सम्पादन कमजोर हुन सक्छ हो। जिम्मेवारी त जवाबदेहिता स्वीकार नहुँदाखेरि अथवा लिएको जिम्मेवारी पुरा नगर्दा कार्यालयको उद्देश्य, सङ्गठनको लक्ष्य उद्देश्य हासिल नहुन सक्छ है। त्यो कारणले गर्दा यो चाहिँ विशेष अवस्था, त्यहाँको सिचुएसन, अधिकार प्रत्यायोजन गर्ने व्यक्ति, निकाय, संस्थाले आफ्नो दिएको जिम्मेवारीको अनुगमन गर्ने जस्ता विषयहरू संयन्त्रलाई एकदम तदारुकताका साथ राखेको खण्डमा मात्रै कार्य सम्पादनमा अधिकार प्रत्यायोजनले प्रभावकारी गर्दछ, महत्त्व दिने गर्दछ। होइन भने लथालिङ्ग र सङ्गठनको भद्रगोल हुनसक्छ भन्ने पनि हुन्छ भनेर लेख्नु पर्यो है। ल, अब यो खरिद आदेश भनेको के हो, खरिद आदेश र दाखिला प्रतिवेदन बीच के कस्तो अन्तर सम्बन्ध रहन्छ उल्लेख गर्नुहोस् भनेको छ है। यो के हो हजुरलाई थाहा छ? खरिद आदेश भनेको के हो? साथीहरू लेख्नुभयो कसैले? यो एउटा खरिद आदेश हजुरहरूले पढ्नु पनि भएको छ होला। खरिद आदेश र दाखिला रिपोर्ट भनेको के हो, यसको कस्तो अन्तर सम्बन्ध रहन्छ भन्ने कुरा छ।
खरिद आदेश एउटा सार्वजनिक खरिद प्रक्रियामा जोडिएको विषय हो। यो एउटा खरिद आदेश जसले सार्वजनिक खरिद प्रक्रियालाई स्वचालित रूपमा स्टार्टिङ फेजमा काम गर्छ है। त्यसो त के हो त खरिद आदेश भनेको चाहिँ एउटा कुनै एउटा व्यवसाय अथवा संस्थाले आफ्नो आवश्यक सामग्री अथवा सेवा होला अथवा वस्तुहरू खरिद गर्न आपूर्तिकर्तालाई पठाउने आधिकारिक लिखित कागज वा सम्झौता हो। त्यस्तो हो भन्छ है। एउटा आदेश हो, त्यो निर्देशन हो है। त्यसो हो भने यो चाहिँ तपाईँहरूलाई मैले यहाँ सेयरिङ गर्न चाहेँ है। यहाँ अब तपाईँलाई मैले मलेपो फारमै देखाउँछु यो कसरी तपाईँको खरिद आदेशमा छ भनेर। यो तपाईँहरूलाई मैले यहाँ हेर्नुहोला, यो खरिद आदेश र दाखिला रिपोर्ट बिच कस्तो अन्तर सम्बन्ध छ भने यस यहीँबाट हामीले केही न केही कुराहरू भन्छौँ। हेर्नु है त, यहाँहरूलाई यो अध्ययन पनि होस् भन्ने कुराले गर्दा मैले यो कुरा राखिदिएको छु है। 402 मा छ, ठिक छ, लेख्नुभयो। हेर्नु त, अब यहाँ के भनेको छ भने हाम्रो खरिद आदेश छ। हेर्नु है, खरिद आदेश छ। खरिद आदेशमा हजुरहरूले यो चाहिँ यस्तो फर्मेटमा हुन्छ है साथीहरू, बुझ्नुभयो नि। यहाँ के लेखेको छ भन्दा सङ्घ परिस्थान त मन्त्रालय विभाग कार्यालय, कार्यालय कोड नम्बर, मलेको फारम नम्बर 402 मा व्यवस्था गरेको छ नेपाल सरकारको। अब ल हेर्नुहोस्, यहाँ हेर्नु त, आदेश गरिएको व्यक्ति, फर्म, निकायको नाम हुन्छ, त्यसपछि ठेगाना हुन्छ, भ्याट प्यान नम्बर हुन्छ, फोन नम्बर हुन्छ, कहिलेको आर्थिक वर्षमा खरिद गर्ने आदेश दिएको आदेश नम्बर हुन्छ, आदेश मिति हुन्छ, आदेश सम्बन्धी निर्णय हुन्छ, निर्णय मिति कहिले हो भन्छ। हो, यसरी तपाईँको के हुन्छ यहाँ चाहिँ अब सङ्केत नम्बर, नाम, सम्पत्ति र जिन्सी मालसामानको स्पेसिफिकेसन, मोडल, इकाइ, परिणाम, दर, जम्मा। जस्तै तपाईँले एउटा फोटोकपी रिम किन्नुभयो भने त्यसको सङ्केत नम्बर कति हो, फोटोकपी A4 साइजको पेपर हो कि स्पेसिफिकेसन जेके पेपर हो कि कस्तो पेपर हो, अथवा जेके त्यो बराबरको स्पेसिफिकेसन हुन पर्यो, यति ग्रामको हुन पर्यो होइन, मोडल कति मोडलको हो, एकाइ कति रिम चाहिएको हो, परिणाम सङ्ख्या कति हो होइन, रिम एकाइलाई रिम भन्ला, परिणाम कति हो, 200 रिम होला होइन, दर कतिका दरले हो होइन, जम्मा कति हुन्छ भनेर यसरी चाहिँ तपाईँको खरिद आदेश कायम हुन्छ। जसमा तयार गर्छ कसले भन्दाखेरि चाहिँ सम्बन्धित फाँटवालाले तयार गर्छ, सिफारिस गर्छ। यस्तै तपाईँको भुक्तानी दिवानी रहन्छ र आर्थिक प्रशासनले काम गर्छ हो। अब यसमा तपाईँको के भने के यसको उद्देश्य के हो, आदेशको उद्देश्य यही लेखिएको छ। यो उद्देश्य के हो भने कार्यालयमा आवश्यक सम्पत्ति तथा जिन्सी माल सामान माग अनुसार खरिद गर्नका लागि आदेश दिने र खरिदलाई व्यवस्थित गर्ने यसको प्रमुख उद्देश्य हो है, खरिद आदेश भनेको। त्यसो त अब कति के छ, दाखिला प्रतिवेदन भन्यो है। त्यसमा पनि के भन्यो भन्दाखेरि चाहिँ अब माथिपट्टि मलेबो फारम 400 नम्बर 3 मा आयो है। त्यो हुँदाखेरि चाहिँ अब त्यसमा खरिद आदेश अनुसार तपाईँको अथवा हस्तान्तरण फारम जाने अनुसार प्राप्त गरेको सङ्ख्या भन्छ हो। अब यहाँ खर्च भएर नजाने र जाने भने दुई प्रकृतिको हुन्छ। एउटा तपाईँको एक वर्षभित्र रहने अथवा तपाईँको एक वर्षभन्दा बढी खप्ने भन्ने हुन्छ है। त्यसमा अब तपाईँको सम्पत्ति तथा जिन्सी माल सामानको सङ्केत नम्बर कति हो त, त्यसको नाम के हो, स्पेसिफिकेसन के हो, मोडल के हो, पहिचान नम्बर, निर्माण भएको देशको कम्पनीको नाम, अनुमानित आयु, प्राप्तिको स्रोत, इकाइ, परिमाण है, दर, जम्मा मूल्य मुहको कर सहित बाहेक मुहको कर कति लाग्छ, जम्मा मूल्य कति हुन्छ, अन्य खर्च कति आउँछ, अन्य जम्मा खर्च कति आउँछ, कैफियत कति आउँछ हो। यसरी चाहिँ हेर्नु त, अघि खरिद आदेशमा हामीलाई भर्खरै खरिद आदेशमा देखाएको सम्पूर्ण विषयहरू हेर्नु त, सङ्केत नम्बर, नाम, स्पेसिफिकेसन, मोडल, इकाइ, परिणाम, दर, जति पनि छन् नि हो, ती विषयहरू सबै यहाँ आउँछन्। हेर्नु त, हामीले जस्तो आदेश दिएका छौँ त्यसै आधारमा मोडल र पहिचान नम्बर आइसकेपछि त्यसपछि देशको कम्पनीको नाम, आयु कति छ, प्राप्तिको स्रोत के हो, इकाइ के हो, परिणाम यसरी हाल्ने गर्दछ। अब यसो हो भने खरिद यसको उद्देश्य के हो दाखिला प्रतिवेदनको भन्दा खरिद आदेश अनुसारको सम्पत्ति र जिन्सी माल सामानको स्पेसिफिकेसन, मोडल, परिमाण र लागतको जाँच गरी खरिद आदेशसँगैको भिन्नता समेत यकिन गरी आम्दानी बाँध्ने उद्देश्यले यो फारम तर्जुमा गरिएको छ। यसको उद्देश्य है साथीहरू। त्यसो त अब दुईटा बीच सम्बन्ध के हुन्छ भन्दाखेरि खरिद आदेश बिना दाखिला प्रतिवेदन हुँदैन भन्ने कुरा तपाईँहरूसँग पहिलो नलेज हुनु पर्यो, बुझ्नुभयो नि। यहाँ हेर्नु त, खरिद आदेश अनुसारको सम्पत्ति र जिन्सी माल सामानको स्पेसिफिकेसन भन्यो नि हो, यसको आधारमा मात्रै काम हुने भयो र जति पनि जति खरिद आदेश गरिन्छ त्यही आधारमा काम हुन्छ। एउटा सकारात्मक अन्तर सम्बन्ध यी दुई बीच एकअर्कामा अन्तर सम्बन्धित छन् है। हुन्छ सर, कहिलेकाहीँ सोध्छ दुईवटा एकअर्कामा अन्तर सम्बन्धित छन् भनेर लेख्नु पर्यो है। अब त्यो हुँदाखेरि चाहिँ दुइटैको उद्देश्य के रहेछ भनेर बुझ्नुभयो नि होइन। उसको तपाईँको कार्यालयमा खरिद आदेश दिइसकेपछि यसको उद्देश्य चाहिँ के हो भने चाहिँ त्यही अनुसारको सामान दाखिला गर्ने, आम्दानी बाँध्ने भइसकेपछि त्यसले जोडिन्छ। अब यसले के भन्छ नि खरिद आदेश अनुसारको रेकर्ड के हुन्छ भने हामीले कार्यालयले दिएको जति पनि खरिद आदेशको रेकर्डहरू हुन्छन् त्यो दाखिला प्रतिवेदनमा आउने भयो, त्यो पनि अन्तर सम्बन्ध देखियो। अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने अब हामीले खरिद आदेश दिएका छौँ, त्यो सँगसँगै दाखिला प्रतिवेदन भएको छ। आगामी दिनमा रिपोर्टिङ गर्न, प्रतिवेदन गर्नको लागि लाग्ने खर्चदेखि अन्य सम्पूर्ण पाटोहरूमा रेकर्ड निकाल्नको लागि हामीलाई एउटा तथ्याङ्कको आधार दिन्छ। कसले गर्दा? दाखिला प्रतिवेदनले गर्दा। जबकि यी दुई बीच सकारात्मक सम्बन्ध रहेको छ हो। यसले के हुन्छ भने कार्यालयको एउटा खरिद प्रक्रियालाई व्यवस्थित बनाउन, पारदर्शी बनाउन सहज गर्ने गर्दछन् दुवै पक्षले। यी दुई बीच एउटा सकारात्मक अन्तर सम्बन्ध रहने गर्दछ। एकको अभावमा अर्काको अभाव तपाईँको कार्य सम्पादनमा प्रभाव पर्ने गर्दछ होइन। त्यो कारणले गर्दा खरिद आदेश बिना दाखिला प्रतिवेदन हुन सक्दैन भने दाखिला प्रतिवेदनका आधारमा खरिद आदेश बल्ल फेरि आगामी दिनलाई रिपोर्टिङ र प्रतिवेदनको प्रक्रियामा सहज हुने गर्दछ भनेर लेख्नु पर्यो है साथीहरू। ओके, ल अब अर्को प्रश्नमा जान्छौँ हामी। प्रश्न नम्बर 5 मा अनुगमन भनेको के हो, कार्यालय अनुगमनको कार्य सम्पादनसँग के कस्तो भूमिका रहन्छ उल्लेख गर्नुहोस् भनेको छ। अनुगमन भनेको के हो भनेको छ है। त्यसो त अनुगमन भन्नाले कुनै कार्य गर्न, कुनै योजना, कुनै कार्य योजना, नीति वा परियोजनाको प्रगति वा कार्यान्वयनलाई नियमित रूपमा मूल्याङ्कन गर्ने प्रक्रिया। अलिकति मूल्याङ्कन जस्तो लाग्न सक्छ, तर यो नियमित रूपमा भनेको डेली आन्तरिक रूपमा गर्ने कार्य हो। आन्तरिक मूल्याङ्कनभित्र अनुगमनलाई राख्ने गरिन्छ हो। भनेको कुनै कार्य कामकाज भइरहेछ भने त्यो सम्बन्धमा दैनिक अथवा मासिक अथवा साप्ताहिक अथवा अर्धसाप्ताहिक कसरी हो त्यसको रिपोर्टिङ गरेर त्यसको करेक्सन गर्नलाई जति पनि काम गरिन्छ यो चाहिँ अनुगमन भन्ने गरिन्छ। यस प्रक्रियाले कार्य सही दिशामा अघि बढिरहेको छ वा छैन भनेर हेर्ने, आवश्यक सुधार गर्ने र अपेक्षित परिणाम हासिल गर्न मद्दत गर्दछ भन्छ है अनुगमन। त्यसो त कार्यालय अनुगमनको कार्य सम्पादनसँग भूमिका कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो हुँदा के हुन्छ भनेको अनुगमनले गर्दा कार्यालयको कार्य सम्पादन के हुन्छ भनेको जहिलेसुकै अनुगमन दुईतिर तीन तहबाट हुनसक्छ, माथिल्लोबाट हुनसक्छ, तलबाट हुनसक्छ, समानान्तर पनि हुनसक्छ है। त्यसले गर्दा कस्तो प्रभाव पार्छ भन्दा एउटा चाहिँ कार्य सम्पादनको मूल्याङ्कनमै फरक पर्छ हो। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन कस्तो छ भनेर हेर्ने एउटा आधार बन्न सक्छ निरीक्षण अनुगमनले गर्दा है। अर्को गुणस्तरीय सेवा सुनिश्चित गर्न सकिन्छ। कार्यालय मोनिटर भइराख्यो, निगरानी भइराख्यो भने त्यहाँको सेवाको गुणस्तर र काममा गुणस्तर आउन सक्छ। कार्य सम्पादनमा एउटा पारदर्शिता आउँछ, ट्रान्सपारेन्सी बढाउँछ, जसले गर्दा विश्वासको वातावरण सिर्जना हुन्छ। समस्या पहिचान गर्न र समाधान गर्न सजिलो हुन्छ। जति पनि अनुगमनबाट त्यसका फाइन्डिङ गरेका विषयहरू करेक्सन गर्दै गइन्छ त्यसले एउटा समस्या समाधान गर्न सजिलो पार्ने गर्दछ। उत्तरदायित्व बढाउने गर्दछ हो। एकाउन्टाबिलिटी भन्ने पक्ष बढ्छ है। स्रोत साधनको उचित उपयोग र सुनिश्चित गर्न सहज गर्ने गर्दछ है। कार्यालयमा तपाईँको आएको बजेट, जनशक्ति तथा अन्य स्रोत साधन जति पनि स्रोत साधन हुन्छ त्यसलाई सही तरिकाले प्रयोग गर्न अनुगमनले सहजता ल्याउने गर्दछ। कार्य सम्पादनमा आएका कमजोर तथ्याङ्क विषयहरू सुझावहरू हुन्छन् त्यसलाई सुधार गर्न पनि मार्गदर्शन गर्दछ। निर्णय प्रक्रियालाई वैज्ञानिक र तथ्यमा आधारित बनाउनलाई के हुन्छ, एउटा आधार बन्छ हो। अनुगमन पश्चात कर्मचारीहरूको अनुशासन र जवाबदेहिता बढाउने गर्दछ अनुगमनले। हेर्नु त कार्यालय प्रमुख अथवा माथिल्लो निकायबाट अनुगमन भइरहेको छ भनिसकेपछि एउटा अनुशासन जवाबदेहिता बढाउँदछ, जसले गर्दा दीर्घकालीन लक्ष्य प्राप्तिमा योगदान गर्ने गर्दछ। तर अनुगमन चाहिँ वैज्ञानिक, तथ्यपरक होइन, तपाईँको कर्मकाण्डी हुँदैन भने चाहिँ तथ्यपरक हुनुपर्छ र मात्रै कर्मकाण्डी भइदियो भने त्यसले एउटा कार्य समाधान ल्याउन सक्दैन। त्यो कारणले गर्दा कार्यालय अनुगमन अपरिहार्य अनिवार्य विषय हो। यो चाहिँ सही तर वैज्ञानिक तरिकाले भएको खण्डमा कार्य सम्पादनमा सकारात्मक प्रभाव पार्ने गर्दछ भनेर लेख्नु पर्यो है।
लेख्न सकिन्छ। ल, अब यति भन्दै प्रश्न नम्बर 6 तिर गएँ। प्रतिवेदन भनेको के हो? प्रतिवेदनका प्रकारहरू र आधारभूत पक्षहरू उल्लेख गर्दै प्रतिवेदन तयारीमा देखिएका समस्याहरू पहिचान गर्नुहोस् भनेको छ है। के हो त प्रतिवेदन भनेको भन्दाखेरि चाहिँ अब तपाईँले बुझ्नु पर्यो, कुनै एउटा विषय हुनसक्छ, कुनै घटना हुनसक्छ, कुनै अनुसन्धान हुनसक्छ अथवा कार्यको विस्तृत विवरणको एउटा समग्र र अन्तिम दस्तावेज एउटा प्रस्तुत गर्ने लिखत कागजात भनेको के हो? प्रतिवेदन हो भनेर बुझ्नु पर्यो है, बुझ्नु पर्यो। यो प्रतिवेदन एक महत्त्वपूर्ण औपचारिक कागजात हो जसले विभिन्न क्षेत्रका विषयहरूमा अनुसन्धान, मूल्याङ्कन, विश्लेषण र सुझाव प्रस्तुत गर्ने गर्दछ। हेर्नु त, कति प्रतिवेदनहरू हुन्छन् जसमा एउटा औपचारिक रूपमा एउटा तपाईँको रिपोर्ट हो जसले विभिन्न विषयको अनुसन्धान गरेर, मूल्याङ्कन गरेर, विश्लेषण गरेर सुझाव प्रस्तुत गर्ने गर्दछ। प्रतिवेदन भनेको विशेष उद्देश्यका लागि व्यवस्थित रूपमा प्रस्तुत गरिएको जानकारीयुक्त जानकारीमूलक कागजात हो है। यसरी प्रतिवेदनलाई डिफाइन गर्न सकिन्छ। प्रतिवेदनका कस्ता प्रकारहरू हुन्छन् भन्दाखेरि एउटा उद्देश्यको आधारमा औपचारिक प्रतिवेदन हुन्छ है, अर्को अनौपचारिक प्रतिवेदन हुन्छ। जस्तै औपचारिक प्रतिवेदन सरकारी संस्थागत प्रतिवेदन हुन सक्छन् भने संक्षिप्त र सरल खालका जानकारी अनौपचारिक प्रतिवेदन पनि हुन सक्छन्। अर्को संरचनात्मक प्रतिवेदन हुन्छ, अर्को तपाईँको वर्णनात्मक प्रतिवेदन हुन्छ। यो चाहिँ तपाईँको कुनै एउटा घटनाको विस्तृत विवरण हुनसक्छ अथवा दुर्घटना प्रतिवेदन हुनसक्छ, विश्लेषणात्मक प्रतिवेदन हुनसक्छ, तथ्याङ्कहरूको विश्लेषण गर्ने है, अनुसन्धान गरेर प्रतिवेदन गर्ने कुराहरू हुनसक्छ, त्यस्तो हुनसक्छ। अर्को तथ्याङ्कीय प्रतिवेदन हुन्छ, विभिन्न तथ्याङ्क र जनसङ्ख्या जनगणना आधारलाई ग्राफमा आधारित लिएर प्रतिवेदन तयार गरिन्छ भने त्यस्तो तथ्याङ्कीय प्रतिवेदन भन्ने गरिन्छ। अर्को विषयको आधारमा हुनसक्छ, विभिन्न विषयमा आर्थिक प्रतिवेदन तयार हुनसक्छ, प्राविधिक प्रतिवेदन तयार हुनसक्छ, अनुसन्धानको प्रतिवेदन तयार हुनसक्छ, निरीक्षण प्रतिवेदन हुनसक्छ, कानुनी प्रतिवेदन हुनसक्छ। यस्तो प्रतिवेदनहरू हुने गर्दछन्। त्यसै गरी प्रयोगको आधारमा हेर्नुहुन्छ भने आन्तरिक प्रतिवेदन हुनसक्छ, बाह्य प्रतिवेदन हुनसक्छ, नियमित प्रतिवेदन हुनसक्छ, अद्यावधिक प्रतिवेदन हुनसक्छ, विशेष प्रतिवेदनहरू त्यस्तो हुनसक्छ, विशेष घटनासँग सम्बन्धित प्रतिवेदन हुन सक्छन्। त्यसरी चाहिँ प्रतिवेदन विभिन्न तरिकाले चाहिँ वर्गीकरण गर्न सकिन्छ। पक्कै पनि साथीहरूले लेख्नु भएको थियो होला है। यसरी प्रतिवेदनलाई वर्गीकरण गर्न सकिन्छ है। ल, प्रतिवेदनका अब आधारभूत पक्षहरू भन्छ। हेर्नु त, प्रतिवेदन तयारी गर्दाखेरि चाहिँ के कस्ता विषयहरूलाई राख्नु पर्दछ भन्ने विषय हो। हेर्नु त, पहिलो प्रतिवेदनको खास कुरा के हो? शीर्षकमा, टाइटलमा त हुनु पर्यो नि त, होइन? सिमलतालको बस दुर्घटनाको अध्ययन प्रतिवेदन भन्छ हो। लोकसेवा आयोगमा विद्यार्थीहरूको तपाईँको भूमिका तथा महिला प्रतिनिधित्वको अवस्था कस्तो छ त्यसको अध्ययन प्रतिवेदन हुनसक्छ। जे पनि हुनसक्छ, टपिक हुनसक्छ जसमा शीर्षक भइसकेपछि इन्ट्रोडक्सन हुन्छ, के कति कारणले गर्दा प्रतिवेदन बनाउन खोजेको हो, त्यसका विषयवस्तुहरू के हुन्, दायरा कहाँसम्म गएर अध्ययन गर्छ भनेर धेरै कुराहरू भेग कुरा राखेर एउटा परिचय खण्ड बनाइन्छ। त्यसपछि मेथोडोलोजी भन्छ, जस्तै त्यसको लागि हामीले कुन मेथोडोलोजी प्रयोग गरौँ, जानकारी तयार गरौँ, के को आधारमा गऱ्यौँ भन्ने विषयको लागि गरेका सर्वेक्षण हुन्छ। प्राइमरी रिपोर्ट हुनसक्छ, सेकेन्डरी रिपोर्ट हुनसक्छ, त्यस्ता विषयहरूलाई लिएर मेथोडोलोजी प्रयोग गर्छौँ। त्यसै गरी मुख्य फाइन्डिङ तथा बोडी भन्छ हो, त्यो हामीले गर्दाखेरिका विषयहरू, प्रतिवेदनका मुख्य विषयवस्तुहरू के के आए त, के के निस्किए त, तथ्यहरू हुनसक्छ, तथ्याङ्क हुनसक्छ, त्यसको आधारमा विश्लेषण हुनसक्छ, त्यसमा विभिन्न चर्चाहरू गरिसकेको हुन्छ, ती कुराहरू पर्ने गर्दछन्। निष्कर्षका पाठहरू, प्रतिवेदनबाट प्राप्त निष्कर्षहरू के आयो त है, त्यो विषय हुनसक्छ भने रिकमेन्डेसन सुझाव भन्छ, समस्या समाधानका लागि के गर्न सकिन्छ ती विषयहरूलाई समस्या समाधानका सुझावहरू पनि तयार गर्ने गरिन्छ र अन्तिममा हामीले के कस्ता विषयहरू रेफरेन्स लिएर काम गऱ्यौँ त्यो सन्दर्भ सूची राखेर चाहिँ प्रतिवेदन तयार गर्ने गरिन्छ है। यसरी प्रतिवेदनमा आधारभूत पक्षहरू रहने गर्दछ हो। त्यसो त प्रतिवेदन तयारीमा के कस्ता समस्या हुन्छन्? तयारी गर्ने सिलसिलामा हजुरहरूले कुनै एउटा प्रतिवेदन तयार गर्नुभएको छ भने त पहिलो कुरा त हामीलाई जानकारीको अभाव हुन्छ। किन? हामीलाई तथ्याङ्कको अभाव हुन्छ, डाटाको अभाव देखिन्छ, अविश्वसनीय स्रोतहरू हुन्छन्, गलत र अप्रमाणकारी जानकारी प्रयोग गरिनु भन्छ। भनेको यो भने तपाईँको त्यही तथ्याङ्कका कुराहरू चाहिँ गलत आउन सक्छन्, त्यो विषय हुनसक्छ। विषयवस्तुको अस्पष्ट हुनसक्छ, प्रतिवेदनमा स्पष्ट उद्देश्य भएन भने त्यसले तपाईँको विषयवस्तु जसै बन्न सक्छ। संरचना अव्यवस्थित, प्रतिवेदनको ढाँचा असङ्गठित हुनसक्छ।
हुन्छ है। कहिलेकाहीँ त्यस्तो तपाईँको त्यसरी संरचनागत रूपमै तपाईँको कुन खालको प्रतिवेदन बनाउने त्यो विषय हुनसक्छ। अत्याधिक अपूर्ण जानकारी, अनावश्यक लम्बै र अपूर्ण जानकारी हुनसक्छ। कुनै विषय चाहिँ धेरै लामो लम्बा चौडा कुराहरू हुन सक्छन् भने कुनैमा एकदम कमजोर डाटाहरू हुन सक्छन्, त्यस्ता समस्या देखिन्छन्। भाषिक कमजोरी, शब्दले भाषा जटिल भाषा र व्याकरणका कुराहरू जोडिन्छन्, कस्तो खालको कुरा लेख्न खोजेको ती विषयहरू जोडिन्छन् है। समय अभाव, निश्चित समयभित्र पुरा गर्न नसक्ने यो समस्या देखिन्छ। प्रतिवेदन तयार गरेर पेस गर्नेले समय पेस गर्न नसक्ने समस्या देखिन्छ। डाटा विश्लेषण कठिनाइ, अब सही त डाटा पहिलो डाटा सही डाटा आउँदैन, त्यो डाटा सही नआइसकेपछि त्यसलाई विश्लेषण गर्न कठिनाइ छ, त्यो एनालिटिकल बाटो कमजोर छ। अर्को कुरा प्राविधिक समस्या, आवश्यक सफ्टवेयर, त्यसका एनालाइसिस गर्ने पाटाहरू, प्राविधिक टेक्निकल समस्या हुन्छ। स्रोत व्यक्तिहरूको समन्वय अभाव भन्छ है। ती विषयहरूसँग जानकारी दिने त्यस्तो ज्ञान भएको, राम्रो ज्ञान भएको व्यक्तिहरू अभाव दिन्छ, अवश्य तपाईँको अवस्था कमजोर हुनसक्छ, त्यसले गर्दाखेरि प्रतिवेदन तयार हुन नसक्छ। अनुसन्धान विधिमा कमजोरी, तपाईँको प्रतिवेदन कागजको खेसरा बनाउने हो भन्दैमा त्यसले अनुसन्धान विधिहरू तयारी गर्न नसक्न सक्छ। गोपनीयता र नैतिकतामा समस्या, कतिपय कुराहरू संवेदनशील कुरा अथवा नैतिक कुराहरूमा ती विषयहरूमा गोपनीयतामा समस्या देखिन सक्छ। सम्बन्धित पक्षबाट सहकार्य अभाव, विशेष त हामीले प्रतिवेदन तयार गर्न त लगाउँछौँ तर खास सहयोगी निकायबाट अपेक्षित रूपमा सहयोग समर्थन नभएको हुन्छ। अर्को कुरा पूर्वधारणा र पूर्वाग्रहको अभाव, वस्तुनिष्ठ प्रतिवेदन बनाउन नसक्नु होइन, कुनै न कुनै रूपमा बायस रूपमा लिएर तपाईँको सुझाव दिँदाखेरि चाहिँ त्यो तपाईँको पूर्वाग्रही रूपमा प्रतिवेदन तयार हुन सक्छ। तथ्याङ्क प्रस्तुत गर्न कठिनाइ, जस्तै तपाईँको त्यो डाटाहरू सही तरिकाले आउन सक्दाखेरि चाहिँ ग्राफ, तालिका, चार्टहरू चाहिँ सही तरिकाले प्रस्तुत गर्न नसक्नु। तार्किक अन्तर्वियोग, प्रतिवेदनका बुँदाहरूबिच मेल नखानु, माथि लेखेको कुरा र तलतिर लेखेको बुँदाबिचको सम्बन्ध के हो, तल लेखेको कुरा माथिसँग सम्बन्ध छ छैन, ती विषयहरूमा एउटा तार्किक अन्तर्वियोग तथा अभाव देखिन सकिन्छ। अस्पष्ट निष्कर्ष र सिफारिसहरू, लेख्न त लेखिन्छ, प्रतिवेदन तयार हुन्छ तर त्यसले स्पष्टता दिन सकिन्छ, अस्पष्ट हुनसक्छ, व्यावहारिक नहुन सक्छ, त्यस्ता समस्या देखिन्छन्। लेखकको असक्षमता, जति पनि प्रतिवेदन लेखकहरू हुन्छन् उनीहरूसँग उहाँहरूसँग अनुभवको कमी जस्ता कारणले गर्दा चाहिँ प्रस्तुतिकरणको समस्या देखिन्छ। अत्यधिक विवरणात्मक शैलीभन्दा तपाईँको प्रतिवेदन आवश्यकताभन्दा बढी कपी पेस्टको मोडलमा जाँदा चाहिँ धेरै व्याख्या गर्दाखेरि चाहिँ त्यसको तार्किक हुन्छ। अर्को कुरा बजेट अभाव भन्छ, यो जहाँ पनि जोडिन्छ। स्रोत अभाव भन्ने कुरा, जानकारी सङ्कलन तथ्याङ्क गर्नलाई स्रोत साधनको अभाव देखिन्छ, जसले गर्दा चाहिँ सही काम नहुन सक्छ। यस्ता विषयहरूलाई राखेर प्रतिवेदनमा समस्याहरू राख्न सकिन्छ है। अब निष्कर्ष लेख्नु पर्यो है। यी समस्याहरू भइसकेपछि प्रतिवेदन एउटा तपाईँको कुनै एउटा निश्चित उद्देश्य र लक्ष्य प्राप्ति गर्नको लागि त्यो एउटा आवश्यक तपाईँको अन्तर्वस्तुको विषय हो भने प्रतिवेदन तयारी गर्दाखेरि त्यसका सैद्धान्तिक पक्ष, आधारभूत पक्षलाई तपाईँको ख्याल गर्दै प्रतिवेदन तयार गरिन्छ र त्यसमा भएका कमी कमजोरी क्रमशः सुधार गरेर गइन्छ भने प्रतिवेदनहरू एउटा कुनै एउटा निचोडमा पुग्न, निर्णयमा पुग्नलाई आधार बन्नको लागि र नीतिगत निर्णयहरू आवश्यक गर्नको लागि यो महत्त्वपूर्ण छ होइन। यो चाहिँ अपरिहार्य विषय हो भनेर लेख्न सकिन्छ है। तपाईँहरूले माथि देख्दाखेरि चाहिँ तपाईँको कतिपय प्रतिवेदनहरू सिफारिस विभिन्न प्रकार साथीहरूले लेख्नु भएको छ होला। त्यसले लेख्दाखेरि चाहिँ जस्तै वार्षिक प्रतिवेदन, अर्धवार्षिक प्रतिवेदन समयका आधारमा लेख्नु भएको छ होला। कतिजना साथीहरूले लेख्नुभयो, यसमा छुट्याएको छैन भने अन्यथा नलिनु होला, तपाईँहरूले लेखेको कुरा पनि ठिक हुनसक्छ है। यी कुराहरू राखेँ मैले। ल त्यसो भने अब सेक्सन बीतिर जाउँ। सबै साथीहरूले लेख्नु भएको छ होला, सार्वजनिक प्रशासन र विकास प्रशासन बिच के कस्तो भिन्नता छ है, कस्तो भिन्नता रहेको छ, यो भिन्नता उल्लेख गर्नुहोस् भनेको छ। हेर्नु त, भिन्नताका आधारहरू के छन् भन्दा पहिलो त सार्वजनिक प्रशासन र विकास प्रशासन कस्तो भिन्नता छ है। एउटा पब्लिक एडमिनिस्ट्रेसन हो, अर्को डेभलपमेन्ट एडमिनिस्ट्रेसन हो। सरकारको सामान्य प्रशासनिक प्रणाली जसले नीति कार्यान्वयन, सेवा प्रवाह र जनकल्याणका कार्यहरू सञ्चालन गर्दछ भने त्यो सार्वजनिक प्रशासन हो। समाजको आर्थिक, सामाजिक पूर्वाधार विकासका लागि योजना निर्माण र कार्यान्वयन गर्ने प्रशासन हो है। यो चाहिँ नितान्त विकासात्मक प्रशासन पनि भन्ने गरिन्छ। उद्देश्य के हुन्छ भन्दाखेरि सरकारी नीतिहरूको कुशल कार्यान्वयन गर्ने, कानुनी व्यवस्थापन गर्ने र जनसेवा प्रवाह जस्ता विषयहरू चाहिँ उसको उद्देश्य हुन्छन्। दिगो विकास, समावेशी आर्थिक वृद्धि गर्ने, सामाजिक सुधार गर्ने विषयहरू चाहिँ यसका उद्देश्यमा रहने गर्दछन्। मुख्यतः शिक्षा, स्वास्थ्य, सुरक्षा, कानुन व्यवस्था, कर सङ्कलन आदि विषयहरू चाहिँ यसका मुख्य कार्यक्षेत्रमा पर्ने गर्दछन् सार्वजनिक प्रशासनका। भने कृषिको औद्योगिकरण, ग्रामीण विकास, पूर्वाधार निर्माण आदि गरिबी जस्ता यस्ता कार्यक्रम बेसमा यसका मुख्य कार्यक्षेत्र रहने गर्दछन्।
प्रवृत्ति र कार्यशैली हेर्नुहुन्छ भने सार्वजनिक प्रशासनको नियम, कानुनी संरचना र ब्युरोक्रेसीमा आधारित हुन्छ, अलिकति प्रक्रियामुखी हुन्छ। तर विकास प्रशासन भनेको नवप्रवर्तन, लचकता र परिणाममुखी प्रवृत्तिमा आधारित हुन्छ, त्यो प्रवृत्ति रहने गर्दछ। त्यसै गरी नीति र योजना भन्नुहुन्छ भने सरकारको स्वामित्वमा आधारित कानुनी तथा प्रशासनिक संरचनाभित्र सीमित हुने गर्दछ। सार्वजनिक प्रशासन भने दीर्घकालीन योजना, विकासका लक्ष्य र सामाजिक परिवर्तन केन्द्रित हुन्छ। विकास प्रशासन भनेको दृष्टिकोणको दृष्टिले हेर्नुहुन्छ भने प्रशासनिक दक्षता, विधिको शासन र सरकारी सञ्चालन जस्ता यसका विषयहरू रहने गर्दछन्। तर विकास प्रशासनको दृष्टिकोण भनेको आर्थिक वृद्धि हासिल गर्ने, सामाजिक न्याय र दिगो विकास कायम गर्ने यसको उद्देश्य रहने गर्दछ। मुख्य चुनौतीको रूपमा हेर्नुहुन्छ भने अत्याधिक ब्युरोक्रेसी, ढिलो, कठोर नियमहरू हुन्छन् सार्वजनिक प्रशासनमा। तर मुख्य चुनौतीका विकास प्रशासन हुन्छ स्रोतको अभाव छ, समन्वयको समस्या छ, नीति कानुनमा चुनौती चाहिँ यस्ता चाहिँ यसका चुनौती देखिन्छन्। प्रभाव हेर्नुहुन्छ भने सरकारको स्वामित्व, शान्ति सुरक्षा र जनसेवाको प्रभाव, तपाईँको प्रभाव सुनिश्चितता जस्ता विषयहरू चाहिँ यसका प्रभाव पर्ने गर्दछन्। तर विकास प्रशासनले आर्थिक उन्नति, गरिबी निवारण र समाजमा प्रत्यक्ष सकारात्मक प्रभाव पार्ने उद्देश्य राख्ने गर्दछ। लक्षित वर्ग हेर्नुहुन्छ भने सम्पूर्ण जनसङ्ख्या, सरकारी निकाय, कानुनी संरचनाहरू पर्दछन् सार्वजनिक प्रशासनमा भने विशेष गरी ग्रामीण समुदाय, आर्थिक रूपमा पछाडि परेका वर्ग समुदाय, त्यस्ता विकास परियोजनाहरू चाहिँ तपाईँको लक्षित रहन पर्ने गर्दछन्। यसरी सार्वजनिक प्रशासन र विकास प्रशासन बीचको भिन्नताले प्रश्न सकिन्छ। यी भाइ साथीहरूले जति कुरा लेख्नु भएको छ पक्कै पनि राम्रो लेख्नु भयो भन्ने अपेक्षा गरेका छौँ है। त्यसरी चाहिँ हजुरले यसरी विभिन्न तरिकाले वर्गीकरण गर्न सकिन्छ। यसको उद्देश्य, शैली, नीति योजना, दृष्टिकोण, चुनौती के छन् भन्ने कुरा राखेर वर्गीकरण गर्न सकिन्छ है। ल, अब प्रश्न नम्बर 8 मा जाउँ। सङ्गठन भनेको के हो, सङ्गठन गठनका आधारहरू उल्लेख गर्नुहोस् भनेको छ। सङ्गठन भनेको एउटा कुनै त्यस्तो निश्चित उद्देश्य प्राप्त गर्नका लागि व्यक्तिहरू, स्रोत साधन, प्रक्रियाहरूलाई व्यवस्थित गर्ने हो, प्रणाली हो, त्यो संरचना हो जसले लक्ष्य प्राप्ति गर्नका लागि योजना, व्यवस्थापन, निर्देशन, नियन्त्रण, समन्वय जस्ता कार्य गर्ने गर्छ। हेर्नु त, लक्ष्य उद्देश्य प्राप्त, उद्देश्य हासिल गर्न सङ्गठन भनेको लक्ष्य प्राप्त गर्न आवश्यक स्रोतहरू सङ्कलन गरेर तिनलाई व्यवस्थित गर्ने प्रक्रिया हो भन्ने गर्दछ है। यसरी मान्ने गर्दछ। त्यसै गरी सङ्गठनका अब मुख्य गठनका आधारहरू हुन्छ भने उद्देश्य र लक्ष्य त नभइकन सङ्गठन गठन हुनै सक्दैन। स्रोत साधन चाहिन्छ, रिसोर्स र रिसोर्सेस चाहिन्छ, संरचना चाहिन्छ सङ्गठन गठन गर्नको लागि, कार्य विभाजन, डिभिजन अफ the work चाहिन्छ, सञ्चार प्रणाली, कम्युनिकेसन सिस्टम चाहिन्छ, सञ्चार प्रणाली चाहिन्छ, समन्वय चाहिन्छ, कोअर्डिनेसन चाहिन्छ, नेतृत्व र निर्देशन चाहिन्छ है। सङ्गठन गठन गर्नको लागि नीति र नियम चाहिन्छ, संस्कृति र मान्यताहरू चाहिन्छ र एडेप्टाबिलिटी, अनुकूलनशीलता चाहिन्छ। यति भयो भने बल्ल सङ्गठन गठन हुन सक्दछ भनेर लेख्न सकिन्छ है। यसरी सङ्गठन गठनको आधार लेख्न सकिन्छ है। साथीहरू बुझ्नुभयो नि, सबैजनाले यस्ता विषयहरूलाई चाहिँ मुख्यतः सङ्गठन गठनका आधारको रूपमा राख्न सकिन्छ है। अब प्रश्न नम्बर 9 मा छ, नेतृत्व भनेको के हो, नेतृत्वमा हुनुपर्ने गुणहरू के के हुन् भनेर उल्लेख गर्नुहोस् भनेको छ। नेतृत्व भन्नाले लिडरसिप भनेको कुनै एउटा समूह, संस्था र समाजलाई एउटा निश्चित लक्ष्यतर्फ अग्रसर गराउने प्रक्रिया हो है। त्यो व्यक्ति हुन सक्छ है, व्यक्ति नै हो हुन चाहिँ, संस्था हो, तर त्यस्तो संस्था, समूह, समाजलाई एउटा लक्ष्यतर्फ गाइडेड गरेर अगाडि जाने प्रक्रिया हो। नेतृत्वले अन्य व्यक्तिहरूलाई उत्प्रेरित गर्ने, मार्गदर्शन गर्ने, प्रभाव पार्ने क्षमता समेट्दछ है। यो एउटा आफ्नो दृष्टिलाई यथार्थमा बदल्ने क्षमता हो। भिजनलाई तपाईँको कार्यान्वयनमा लैजाने एउटा लिडर हो। नेतृत्व भनेको केवल आदेश दिने मात्रै होइन, बरु अरूलाई प्रेरित गर्दै लक्ष्य प्राप्ति गर्ने वातावरण सिर्जना गर्नु हो रे है। एक असल नेता भनेको अनुशासन, इमान्दारी, सहकार्य गर्ने व्यक्ति हो जसले आफ्नो समूह र सङ्गठनलाई सफलता प्राप्त गर्न मद्दत गर्दछ, त्यसलाई नेतृत्व भन्ने गरिन्छ है। त्यसो भए कस्ता गुणहरू हुनुपर्दछ भने एउटा त भिजन है, दूरदृष्टि राख्न सक्ने, स्पष्ट लक्ष्य र दूरदृष्टि बोकेको हुनुपर्दछ। सञ्चार कौशल भन्छ, कम्युनिकेसन स्किल राम्रोसँग कम्युनिकेट गर्न सक्ने क्षमता हुनुपर्दछ। मोटिभेसनल एबिलिटी भन्छ, तपाईँ हामीलाई मोटिभेट गर्न सक्छ, त्यो लिडरसिपले पनि त्यो एउटा उसको एउटा गुण हो। निर्णय डिसिजन मेकिङ पावर हुन सक्नुपर्छ है। अघि नै हामीले निर्णय प्रक्रिया पढ्यौँ, त्यो अघिको निर्णय प्रक्रिया गर्न सक्ने मान्छे त्यो नेताले हो गर्ने, त्यो नेतृत्वले हो गर्ने। अर्को कुरा कन्फिडेन्स हुनुपर्दछ। जस्तै कुनै पनि कार्यक्रममा अगाडि गएर बोल्दाखेरि ऊ बोल्न सकेर उसको कन्फिडेन्सबाट कमजोर हुन्छ है। इमान्दारी र निष्ठा हुनु, इन्टिग्रिटी र अनेस्टी भनेको आधारभूत विषयहरू हुन्। एकाउन्टेबिलिटीका कुराहरू आइहाल्यो। टिमवर्क र कोलाबोरेसन भन्छ, एकदम टिमवर्कमा काम गर्न सक्ने हुनुपर्दछ अनि बल्ल हुन्छ। समस्या समाधान क्षमता, प्रब्लम सल्भिङको क्षमता। समस्या त आइपर्न सक्छन् होइन, धेरै समस्या आउन सक्छन्, तर त्यो समस्याको समाधान कसरी गर्न सक्छ भन्ने कुराहरूमा चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण राख्छ। अर्को अनुकूलनशीलता, एडाप्टेबिलिटी अघि नै आइसक्यो। यो चाहिँ सिचुएसन हेरेर त्यहाँको परिस्थितिलाई बुझेर एडाप्ट गर्न सक्ने, त्यसको अनुसार ढालिन सक्ने हुनुपर्दछ। यस्ता यसका पक्कै पनि गुणहरूलाई, योभन्दा धेरै गुणहरू हुन्छन् तर यी कुराहरू हुन्छन् भनेर हुनुपर्दछ भनेर लेख्नु पर्यो है साथीहरू, नेतृत्वमा हुनुपर्ने गुणहरू भनेर। ल, अब प्रश्न नम्बर 10 छ, निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू उल्लेख गर्नुहोस् भनेको छ। यो निजामती सेवा ऐनको पहिलो कुरा त के हो भने आचरण भनेको कुरा बुझ्नु पर्यो, एक लाइनमा लेख्नु पर्यो। आचरण भनेको प्रचलित रूपमा कानुन बमोजिम पालना गर्नुपर्ने, ती तपाईँको कानुनी हुन सक्छन्, नैतिक हुन सक्छन्, व्यवहारिक हुन सक्छन् र जसले गर्दा तपाईँको अनुशासन र तपाईँको मर्यादामा राख्न सहयोग गर्दछ, त्यस्ता विषयहरू चाहिँ आचरण हुन् है। त्यसो त के हो त, कसरी डिफाइन गर्न सकिन्छ त भन्दाखेरि चाहिँ आचरणलाई एउटा आधारभूत विषय हो र निजामती कर्मचारीले पालन गर्ने कस्ता आचरण पालन गर्दछ, म हजुरलाई यहाँ कानुन नै हेरेर देखाइदिन्छु। के रहेछ त आचरण भन्दाखेरि चाहिँ हजुरहरूले बुझ्नुपर्छ, यो जान्नुपर्ने विषय हो है, इक्जाममा सोधि पनि रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई मैले कस्ता कुराहरू आचरणभित्र पर्ने गर्दो रहेछन् है, यो जानिराख्नुपर्ने भएको कारणले गर्दा दफा 41 देखि 55 सम्म ती विषयहरू चाहिँ कसरी राखेको रहेछ, हामीले तपाईँले कतिजनाले लेख्नुभयो, नलेखेको साथीहरूले पढ्नु भएको थिएन होला, नपढ्ने साथीहरूलाई पनि म एकचोटि जानकारी गराउन चाहेँ है। के हो त आचरणको विषय भन्दाखेरि चाहिँ तपाईँहरूले हामीले निजामती सेवा ऐनमा रहिसकेपछि कस्ता आचरणहरू पालना गर्नुपर्दछ भन्ने विषयमा ख्याल गर्न सक्यौँ भने त्यो हामीलाई पनि भोलिका दिनमा त्यसले एउटा सहजता ल्याउँछ। त्यो कारणले गर्दा यो कुरा जान्नु पर्दछ है। ल हेर्नु, अब यहाँ हेर्नु त के छ भन्दाखेरि चाहिँ तपाईँको निजामती सेवा ऐनको परिच्छेद तपाईँको 7मा है, निजामतीले कस्ता आचरणहरू पालना गर्नुपर्दछ त भनेर यसरी राखेको छ, आचरण भनेर राखेको छ, जसमा पहिलो आचरण रहेको छ समय पालन र नियमिततामा रहनुपर्ने भनेको छ है। अर्को अनुशासन र आज्ञा पालन भनेको छ हो, हामीले अनुशासन र आज्ञा पालन हुनुपर्दछ भनेको छ। त्यसै गरी अर्को के भनेको छ भने राजनैतिक र अवाञ्छनीय प्रभाव पार्न नहुने, कुनै पनि राजनीतिक पार्टीको तरिकाले आफूले प्रभाव पार्न हुँदैन, राजनीतिमा भाग पनि लिन हुँदैन, सरकारको आलोचना गर्न नहुने। एउटा राज्यको तपाईँको एउटा जिम्मेवार पदमा बसिसकेपछि र त्यसको काम गर्ने एउटा हामी एउटा कारिन्दा जस्तो भएको कारणले गर्दा गलत कुराहरू अथवा हरेक कुराहरूमा सरकारको आलोचना गर्नतिर लाग्नु हुँदैन भन्छ। सरकारी कामकाज सम्बन्धी समाचार प्रकाश पार्न प्रतिबन्ध, जति पनि कार्यालयबाट निर्णय हुन सक्छन्, अख्तियार भई पालना गर्नुपर्ने जिम्मेवारीको विषय हुन सक्छन्, ती विषयहरू चाहिँ तपाईँको समाचार प्रकाश पार्नमा प्रतिबन्ध गरेको छ। दान, उपहार, चन्दा आदि प्राप्त गर्न अथवा सापटी लिन पनि यसले प्रतिबन्ध गरेको छ। त्यसै गरी कम्पनीको स्थापना गर्न, सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने भनेको छ है। त्यसै गरी निर्वाचनमा भाग लिन नहुने भनेको छ, अन्यत्र सेवा नोकरी गर्न नहुने भनेको छ है। त्यसै गरी तपाईँको स्थायी आवश्यक अनुमति पत्र लिन नहुने भनेको छ हो, डिबिपिआरका विषयहरू हुन्। त्यसै गरी प्रदर्शन हडताल गर्न प्रतिबन्ध, यो पाइँदैन भनेको छ। हडताल, थुनचेक र घेराउ गर्न प्रतिबन्ध लगाएको छ है। त्यसै गरी तपाईँको प्रतित्व गर्नमा प्रतिबन्ध, कुनैलाई तपाईँलाई निज आफ्नो मर्काको पछि आफै वारिसदामा अथवा जानलाई आफै जानुपर्दछ, तर प्रतित्व गरेर जानु हुँदैन भन्छ। निजामती कर्मचारीको ट्रेड युनियन समिति व्यवस्था गरेको छ। यसैका लागि तपाईँको हामी कस्तो तरिकाले रहनुपर्छ विषय व्यवस्था गरेको छ। त्यसै गरी तपाईँ हामी सम्पत्ति विवरण बुझाउनु पर्ने, कसैलाई पनि यातना दिन नहुने होइन। अन्य आचरणभित्र हुनुपर्दछ, जस्तै तपाईँको कार्यालय काम गर्ने जिम्मेवारी वहन गर्ने पनि, छिटो छिटो काम गर्नुपर्ने, सरकारी सम्पत्तिको संरक्षण गर्नुपर्ने, घरायसी काममा प्रयोग गर्न नहुने होइन, तलब भत्ता आफ्नो कामको लागि प्रयोग गर्न नहुने, सेवाग्राहीतिर नम्र व्यवहार गर्नुपर्ने, आफ्नो सेवा र पद अनुसारको आचरण पालना गर्नुपर्ने हो। यस्ता विषयहरू चाहिँ तपाईँको के छन् भन्दाखेरि चाहिँ हाम्रा आचरणभित्र पर्ने गर्दछ। बुझ्नुभयो नि? यी चाहिँ तपाईँ हामीले पालना गर्नुपर्दछ भनेर राखेको छ। निजामती सेवा ऐनले यो विषयलाई प्रष्ट रूपमा पारेको हुँदा मैले हजुरहरूलाई कानुनी देखाएर हजुरलाई यो कुरा भनिदिएँ है। त्यसो त अब व्यवस्थापन भनेको के हो, व्यवस्थापनका आधारभूत सिद्धान्तहरू संक्षिप्तमा उल्लेख गर्नुहोस् भनेको छ। धेरै सिद्धान्तहरू छन्। पहिलो कुरा त व्यवस्थापन भनेको के हो भनेर बुझ्नु पर्यो। व्यवस्थापन भनेको कुनै एउटा संस्था, समूह वा परियोजनामा सञ्चालन र नियमन गर्ने एउटा प्रक्रिया हो है। यसले तपाईँको के कुरा बुझ्दछ भने मानव साधन होस्, वित्तीय साधन होस्, भौतिक साधन होस्, उचित प्रयोग गरेर निर्धारित उद्देश्य हासिल गर्नको लागि तपाईँको के गर्छ, योजना तथा आयोजनाहरूको नेतृत्व, नियन्त्रण, सङ्गठन बन्ने, योजना बनाउने, सब समन्वय नियन्त्रणका कामहरू गर्ने गर्दछ। हेर्नु त, व्यवस्थापन भनेको भविष्यमा योजना बनाउनु, संरचना गर्नु, आदेश दिनु, समन्वय गर्नु, नियन्त्रण गर्नु पनि हो। भनेको एउटा यस्तो सिद्धान्त हो, प्रक्रिया हो, जसले के गर्छ भने मानवीय अथवा वित्तीय अथवा भौतिक स्रोत साधनहरू निर्धारित लक्ष्य हासिल गर्नको लागि नेतृत्व गर्छ, नियन्त्रण गर्छ, समन्वय गर्छ, योजना गर्छ, सङ्गठन गर्छ, सबैको समग्र प्रक्रियालाई व्यवस्थापन भन्ने गरिन्छ है। त्यसो त यसका आधारभूत सिद्धान्त भनेको के हो नि, प्लानिङ प्रिन्सिपल भन्छ, योजनाको सिद्धान्त भन्छ। योजना नबनिकन त कुनै काम बन्दैन, त्यो कारणले योजनाको सिद्धान्त भन्छ। त्यसै गरी अर्को के भन्छ, सङ्गठनको सिद्धान्त। सङ्गठन तपाईँको त्यसलाई मोबिलाइज गर्ने सङ्गठन नभएसम्म यसको काम हुँदैन भन्छ। नेतृत्वको सिद्धान्त भन्छ, लिडरसिप प्रिन्सिपल भन्छ है। अर्को नियन्त्रणको सिद्धान्त भन्छ, कन्ट्रोलिङ प्रिन्सिपल भन्छ। समय व्यवस्थापनको सिद्धान्त भन्छ, सही तरिकाले राइट टाइम टु राइट तपाईँको अब्जेक्टिभ उद्देश्य हासिल गर्ने कुराहरू हुन्छ। विविधता प्रवर्धन भन्छ, डाइभर्सिटी म्यानेजमेन्टको सिद्धान्त भन्छ। वितरण पावर डेलिगेटका कुराहरू छ है। समस्या समाधान प्रब्लम सल्भिङ प्रिन्सिपल छ, कम्युनिकेसन प्रिन्सिपल छ, मोटिभेसन प्रिन्सिपल छ। यस्ता तपाईँको प्रिन्सिपलले रूपमा राख्न सकिन्छ है। यो विषय चाहिँ तपाईँको के हुनसक्छ भन्दाखेरि चाहिँ व्यवस्थापनका सिद्धान्तहरू रहने गर्दछ। ल, यसरी राख्न सकिन्छ। अब अन्तिम प्रश्न रहेको छ 12 नम्बर, यो दोस्रो खण्डको उत्प्रेरणालाई परिभाषित गर्नुहोस्। उत्प्रेरणाको आवश्यकताबारे उल्लेख गर्दै नेपालको निजामती सेवामा उत्प्रेरणा प्रभावकारी गर्नेका व्यवस्थाहरू के गर्ने उल्लेख गरिएको छ त भनेर भनेको छ। त्यसो त के हो त उत्प्रेरणा भनेको? कुनै एउटा लक्ष्य हासिल गर्न व्यक्तिलाई आन्तरिक वा बाह्य रूपमा प्रेरित गर्ने है, मानसिक वा भावनात्मक प्रक्रिया हो नि। हेर्नु त, कुनै काम गरौँ गरौँ जस्तो लाग्ने गराउनको लागि त्यो इन्टरनल्ली अथवा बाह्य रूपमा, अब मानसिक रूपमा अथवा भावना रूपमा गरेको एउटा प्रेरणा हो, त्यसलाई भन्ने गरिन्छ। यसले व्यक्तिको व्यवहार, सक्रियता र कार्य सम्पादनलाई प्रभावित गर्ने गर्दछ है। उत्प्रेरणा भनेको विभिन्न व्यक्ति भिन्न उत्पन्न हुन सक्ने शक्ति हो, जसले व्यवहारको दिशा, तीव्रता र स्थायित्वलाई निर्धारण गर्ने गर्दछ है। यो एउटा व्यक्तिलाई लक्ष्य हासिल गर्न प्रेरित गर्ने महत्त्वपूर्ण तत्त्व पनि हो है। यसले कार्य सम्पादन सुधार्नको लागि, उत्पादकत्व बढाउनको लागि, व्यक्तिको व्यवहारलाई प्रभाव पार्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ है। यसलाई चाहिँ के भन्न सकिन्छ? उत्प्रेरणा भन्ने गरिन्छ। ल, यसरी चाहिँ उत्प्रेरणा प्रयोग गर्न सकिन्छ। किन आवश्यकता छ त भन्दा उत्प्रेरणाको आवश्यकता पहिलो कुरा त अघि नै हामीले पढ्यौँ, कार्य सम्पादन सुधार हुन्छ। जो उत्प्रेरित छ, जसले गर्दा काम गराउँछ, ऊ सक्रिय हुन्छ, इच्छा शक्ति बढाउँछ र जसले गर्दा प्रोडक्टिभिटी बढ्छ है। कार्य सम्पादन त्यही हो। त्यसै गरी लक्ष्य प्राप्ति हुन्छ उत्प्रेरणाले गर्दाखेरि चाहिँ है। सृजनशीलता र नवीनता बढ्छ, मान्छेसँग भएको क्रिएटिभिटी बढ्छ, सन्तोषजनक कार्य वातावरण हुन्छ, सहज तरिकाले काम गर्न सकिन्छ, आत्मविकास र सिप सुधार हुन्छ। अलिकति तपाईँको केही न केही रूपमा आफू आत्मविश्वास बढ्छ, सिप पनि सुधार हुन्छ, जिम्मेवारी बोध हुन्छ। उत्प्रेरित व्यक्ति भइसकेपछि सङ्गठन जसले गर्दा के हुन्छ, सङ्गठनले सफलता प्राप्त गर्ने गर्दछ। परिवर्तनलाई स्वीकार गर्न सहज हुन्छ। उत्प्रेरित कर्मचारीबाट काम गर्न, परिवर्तनलाई स्वीकार गर्न सहज हुन्छ। मानसिक सन्तुलन र आत्मसन्तुष्टि बढ्छ। एकदम डिमोरलाइज भएको कर्मचारी पनि के हुन्छ, सन्तुलित हुन सक्छ। सकारात्मक सोचको विकास हुन्छ। जब उत्प्रेरित कर्मचारी भइसकेपछि त्यस्तो फरक पर्छ। टिमवर्क र सहकार्य भावनाको वृद्धि हुन्छ, समस्या समाधान क्षमताको वृद्धि हुन्छ है। त्यस्तै रीति तपाईँको उपयोगको आवश्यकता लिन सकिन्छ। त्यसो त के गरिएको छ त निजामती सेवा प्रभावकारी बनाउन, उत्प्रेरणा प्रभावकारी बनाउन के गरिएको छ भन्दा एउटा निजामती सेवा ऐन नियमावली ऐन 49 नियमावली 50 को व्यवस्था गरिएको छ। अहिले त प्रदेश स्तरीय स्थानीय तहहरू पनि त्यो कुराहरू व्यवस्था गरिएका छन्। यसमा विशेष गरी हाम्रा तपाईँको एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ उत्प्रेरणालाई चाहिँ प्रभावकारी बनाउनलाई तपाईँ हामी लोकसेवा आयोगप्रति एकदम निष्पक्ष भएको कारणले गर्दा पदपूर्तिको व्यवस्था यति धेरै तपाईँको निष्पक्ष छ कि तपाईँले परीक्षा दिई अस्ति फर्म सुब्बाको फर्म भरिसकेपछि अब नतिजा दिने बेलासम्म कसैलाई पनि तपाईँले चिन्नु न, तर तपाईँ कसैको सोर्स बिना जागिर खान सक्नुहुन्छ। त्यो एउटा मात्रै क्षेत्र छ लोकसेवा आयोग भनिसकेपछि त्यसरी एउटा प्रतिष्ठित लोकसेवा आयोगलाई आउने कामलाई प्रतिष्ठित गरिमा बनाएको छ, त्यो एउटा उत्प्रेरणाको पाटो हो। त्यसै गरी दरबन्दी र पद सोपान कुरा छ। हेर्नु त, तपाईँ नायब सुब्बा हुनुहोस्, खरदार हुनुहोस् है, अफिसर हुनुहोस्, जे हुनुहोस्, तर तपाईँको एउटा संरचनागत व्यवस्था छ है, जसले के गरेको छ भने माथिल्लो तहसम्म पुग्ने एउटा पद सोपान व्यवस्था गरिदिएको छ है, जसले तपाईँको एउटा तह कायम गरेको छ। अर्को सेवाको सुरक्षा भन्छ। सेवाको सुरक्षामा हेर्नु त, तपाईँको अरू सेवा जस्तो कम सुरक्षित छैन यो। तपाईँको हामीलाई एउटा गलत काम गर्दै गर्दा नि एकचोटि उसले सफाइको मौका दिन्छ हो। त्यसै तपाईँको तलब उपदान, पछाडि तपाईँको रिटायर भइसकेपछि उपदान दिने, त पेन्सन दिने होइन, काम गर्दै गर्दा तलब दिने, उपदान, यी अन्य सुविधाहरू कर्मचारीलाई दिन्छ। सरुवा बढुवा र जिम्मेवारी, यो जस्टिफाई गर्दाखेरि चाहिँ सबै छुट्टै छ अक्षरहरू है। सरुवा बढुवा र जिम्मेवारी हेर्नु त, कसै सरुवालाई भने ठाउँमा सरुवा भइरहेको हुन सक्छन्, बढुवा हुन्छ, निश्चित समयपछि जिम्मेवारी दिएको हुन्छ, थप जिम्मेवारी, यो एउटा मोटिभेसनको पार्ट हो। त्यसै गरी तलब भत्ता, चाडपर्व अन्य सुविधाहरू हुन्छ। विभिन्न तपाईँको हामीलाई निश्चित न्यूनतम एउटा तलब दिएको हुन्छ, विभिन्न पर्वहरूमा बिदा दिएको हुन्छ, अन्य सुविधाहरू हुन्छन्। यसरी उत्प्रेरणा दिन्छ। कर्मचारी सञ्चय कोष, नागरिक कोष कटाई व्यवस्था गरेको छ। हेर्नु त, निश्चित 10% काट्छ, राज्यले 10% थपिदिन्छ, त्यस्तो हुन्छ। कार्य सम्पादन प्रोत्साहन गर्छ, तपाईँले पर्फर्मेन्स बेस पेका आधारमा तपाईँको सुविधा पनि दिन थालेको छ। बिदा सम्बन्धी सुविधाहरू छन्। निजामती सेवामा पुरस्कारको व्यवस्था गरेको छ। हेर्नु त, तपाईँ हामीले राम्रो काम गऱ्यो भने पुरस्कृत हुने समय छ। बिमाको तपाईँ हामी कुनै दुर्घटना पऱ्यो भने यसको लागि एउटा छुट्टै प्रिमियम बिमाको व्यवस्था गरेको छ। अवकाशपछिको सुविधा र भत्ता भन्छ। 58 वर्षपछि रिटायर हुन्छौँ, रिटायर भइसकेपछि एउटा निश्चित तपाईँको उपचार बाबतको खर्च, ती सुविधाहरू लिएर हामी जान पाउँछौँ, भत्ता आउँछ है। यसरी तपाईँको व्यवस्था गरेको छ। त्यसै गरी औषधि उपचारिक खर्च, निजामती अस्पताल हेर्नु त, तपाईँ हामी बिरामी भयौँ भने एउटा सस्तो रेटमा हामीले उपचार गर्न पाउँछौँ। औषधि उपचार खर्च भयो पैसा दिने गर्दछ है। प्रशासनिक अदालतको तपाईँ कुनै पनि विभागीय कार्य अथवा कुनै कसैले कारवाही गर्यो भने त्यसको अदालतमा जान सक्ने एउटा प्रशासनिक अदालतको व्यवस्था गरेको छ। त्यो एउटा मोटिभेसनको बाटो छ। ट्रेड युनियनमा आबद्ध हुन सक्छौँ है। विभिन्न छात्रवृत्तिहरूको छोराछोरीहरूलाई पढ्नको लागि छात्रवृत्ति अथवा आफैलाई तपाईँको पढेर जान, बाहिर पढ्न जान, विदेश जान, अध्ययन भ्रमण गर्न त्यो सुविधा छ। शिशु स्याहार कक्षको स्थापना नै गरेको छ अहिले हेर्नु त, सिंहदरबारभित्र छ यो एउटा त्यस्तो व्यवस्था गरेको छ। नतिजामूलक कार्यप्रणालीको व्यवस्था भन्छ। यो चाहिँ तपाईँको अब काम गरेको आधारमा प्रत्येक कार्यालयमा मात्र कर्मचारी कार्य स्पष्ट खुली गरी वास्तविक कार्य बनाउनु पर्दछ भनेको छ। अध्ययन र प्रशिक्षणको व्यवस्था हेर्नु त, तपाईँको हामी जान सक्ने मान्छेलाई विदेश पुग्न घुम्न पठाएको छ। हरेक व्यावसायिक विकासलाई तालिम अध्ययन सुविधा प्रदान गर्दै आएको छ। यस्ता तपाईँको प्रभावकारी बनाउन मेहनत गरिरहेको छ। यद्यपि त्यति हुँदाहुँदै पनि यी कुराहरू माथि उल्लेख गरेको कुराहरू त्यस्तै कार्य सम्पादन मूल्याङ्कनका विषयहरू वैज्ञानिक बनाउन राम्रो बनाउन नसक्नु, दण्ड पुरस्कार प्रणाली कार्य सम्पादनसँग जोड्न नसक्नु है, सरुवा बढुवा प्रणालीमा तपाईँको विभेद देखिनु, सरुवा वैज्ञानिक हुन नसक्नु होइन, सेवा सुविधा वितरणमा असमानता, यी धेरै तपाईँको समस्याहरू पनि रहेका छन्। त्यो कारणले गर्दा उत्प्रेरणा एउटा कुनै काम गर्नेको लागि अन्तर्हृदयबाट प्राप्त भएको जागृत भएको विषय हो। निजामती सेवामा काम कार्यरत कर्मचारीहरूलाई उत्प्रेरणा अति नै आवश्यक विषय हो, जसलाई सबै तह तह तबका र समुदाय तपाईँको कर्मचारीको तहसम्म पुर्याएर यसबाट तपाईँको कार्य सम्पादन सुधार गर्नु हाम्रो आजको आवश्यकता हो भनेर निष्कर्ष लेख्न सकिन्छ। यति लेख्नुभयो भने पक्कै पनि हजुरहरूले गर्न सक्नुहुन्छ। ल, त्यसो त अब प्रश्न नम्बर 13 छ। यो स्थानीय सरकार संशोधन ऐन 2074 का प्रमुख विशेषताहरू भनेको छु। यो धेरै भेग कुरो छ है साथीहरू। यो सरले किन यस्तो क्वेसन दियो होला भन्ने पनि लाग्यो होला। यो एकदमै धेरै लामो ठुलो कुरा छ। तपाईँहरूले यसमा के कुरा लेख्ने, के कुरा छुटाउने भन्ने विषयहरू तपाईँलाई एकदम चुनौतीपूर्ण विषय। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यो किताब पढ्नु होला, स्थानीय सरकार संशोधन अध्ययन गर्नुहोला भन्ने उद्देश्यले राखेको क्वेसन। यसमा तपाईँले 8-10 वटा पोइन्ट लेख्नु होला, त्यसमा नो म्याटर, तर त्यो धेरै कुराहरू पढ्नुपर्ने भएको कारणले गर्दा यसलाई तपाईँको आज एउटा तपाईँको समय म्यानेज सहित कुरा लेख्नुहुनेछ भन्ने अपेक्षाले गर्दा राखेको प्रश्न थियो। विशेष गरी स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न, सङ्घ स्थानीय तहबीच सहकारिता, समन्वय र सहअस्तित्व प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व र पारदर्शिता सुनिश्चित गर्न सेवा प्रदान गर्ने उद्देश्यका साथ र स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यास संस्थागत गर्ने उद्देश्यले यो स्थानीय सरकार सञ्चालन 2074 ल्याइएको है। यसरी यो ल्याइएको हो। विशेष गरी त्यहाँ तपाईँलाई गाउँपालिका र नगरपालिकाको सङ्ख्या र सिमाना कायम गर्ने व्यवस्था कुराहरू, स्थानीय तहको वर्गीकरण गरेको छ, गाउँपालिका, नगरपालिका, उपमहानगर, महानगरपालिका बनेको छ होइन। स्थानीय तहहरूको काम गर्दा अधिकार व्यवस्था गरेको छ। जस्तै तपाईँको फर इक्जाम्पल विभिन्न अधिकार दिएको छ, नगर प्रहरी गठन सञ्चालन व्यवस्थापन नियमन, सहकारी संस्था नीति कानुन मापदण्ड नियमन, दर्ता अनुमति खारेजन विघटन समन्वय तय तथ्याङ्क व्यवस्थापन, अध्ययन अनुसन्धान, क्षमता अभिवृद्धि प्रबन्धन, परिचालन विकास, एफएम सञ्चालन है 100सम्मको। त्यसपछि यस्तै स्थानीय करका कुराहरू, स्थानीय सेवाको व्यवस्थापन सम्बन्धी कुराहरू, कानुनी कर कुराहरू, विकास सञ्चार सम्बन्धी कुराहरू, यी विषयहरू धेरै कुराहरू राखेको छ। यो हजुरहरूलाई अलिकति यहाँ फन्ट बिग्रिएछ, यसरी तपाईँको राखेको छ कि यति धेरै छ कि यसमा मैले हजुरलाई एकचोटि सर र यो ऐन पनि देखाउँछु। हजुरहरूलाई हेर्नुभयो भने यहाँ यति धेरै कुराहरू छ कि हजुरहरूले यो स्थानीय सरकार सञ्चालन ऐन सबै पार्टहरू पढ्नुहोला है भन्ने उद्देश्यले गर्दा यो तपाईँको राखेको हो। तपाईँहरूलाई यो तपाईँको धेरै कुराहरू पढ्नुपर्छ भन्ने उद्देश्यले मात्रै तपाईँहरूलाई राखिदिएको हो। त्यो कारणले हजुरहरूले फेरि यसलाई अन्यथा नलिइकन एकचोटि कम्तीमा पनि पढ्नुभयो भने त्यो विषयले हजुरहरूलाई पक्कै पनि भोलिका दिनमा सहजता गराउँछ भनेर यो ऐन हो स्थानीय सरकार सञ्चालन 2074 है। यो 2074 6 महिना 29 गते प्रमाणीकरण गरेको ऐन हो। यसमा धेरै कुराहरू छन् साथीहरू। जस्तै म हजुरहरूलाई यहाँ सामान्य कुराहरू भन्न चाहन्छु है। जस्तै यी गाउँपालिका नगरपालिकाको सीमा र सङ्ख्या, सिमाना केन्द्रका कुराहरू छन् होइन, त्यसको नाम र केन्द्रका कुराहरू छन्। यो सबै पढ्नुपर्छ है यो ऐनमा। तपाईँले सोध्न सक्छ वडा सङ्ख्या, सिमाना केन्द्र, वडा सङ्ख्या, सिमाना हेरफेर कसले गर्न सक्छ होइन। त्यसपछि गाउँपालिका नगरपालिका आपसमा गाभिने कुरा कसरी गाभिन सक्छन् होइन, नगरपालिकाको वर्गीकरण कसरी हुन्छ है, नगरपालिकाभित्रमा कसरी वर्गीकरण हुन्छ, कस्ता क्षेत्रलाई सांस्कृतिक पर्यटन क्षेत्र घोषणा गर्न सक्छ, नेपाल राजदूतमा प्रकाशित गर्नुपर्ने विषयहरू के के हुन् होइन, गाउँपालिका नगरपालिकाको काम गर्ने अधिकार विषयहरू के के हुन् है। यी विषयहरू तपाईँको यहाँ अधिकार क्षेत्रका विषयहरू छन् नि, यति धेरै छन् कि तपाईँहरूले यो झन्डै 86 पेजको छ। यो तपाईँले 5 नम्बरको क्वेसन लेखेर सक्ने त होइन, तपाईँले 8-10 वटा कुरा लेख्नुभयो होला। अब यी कुराहरू तपाईँले अध्ययन गर्नुहोला, हेर्नुहोला भनेर राखेको छ। यसबाट तपाईँले कहिलेकाहीँ 10 नम्बर क्वेसन सोध्न सक्छ। जस्तै वडा समितिका काम गर्ने अधिकारका कुराहरू छन्, यहाँ धेरै विषयहरू छन् साथीहरू। तपाईँले एकचोटि सर र घरमा आनन्दले तपाईँ एकचोटि पढ्नुहोला। यसमा न्यायिक समितिका कुराहरू, कार्यपालिकाका अधिकारका कुराहरू है, ती विषयहरू, बैठक कसरी गर्ने, अधिकार प्रत्यायनका विषयहरू, सभा भनेको यो यसलाई स्थानीय तहको मिनी संविधान अथवा नेपालको दोस्रो संविधानको रूपमा अथवा मिनी संविधानको रूपमा मान्ने गर्छ। सभा व्यवस्थापन गर्ने कुराहरू, सबै कुराहरू चाहिँ तपाईँको रहेको छ। त्यो कारणले गर्दा हजुरहरूलाई मैले यो कुरा जानकारी राख्दै तपाईँको यो विषयलाई मैले धेरै कुराहरू समस्या नगरिकन हजुरले अध्ययन गर्नुहोला भन्ने अपेक्षाका साथ राखेको छु। अब अर्को प्रश्न रहेको छ हजुरहरूलाई यो मैले राख्न चाहेँ, आतङ्कवादमा वित्तीय लगानी भन्छ है। के हो त आतङ्कवादमा वित्तीय लगानी भनेर भनेको भनेर सोध्न सक्छ। कहिलेकाहीँ आतङ्कवाद वित्तीय लगानी भनेको के हो? आतङ्कवादी गतिविधि सञ्चालन गर्न आर्थिक स्रोतहरू सङ्कलन, व्यवस्थापन र स्थानान्तरण गर्ने, आपूर्ति गर्ने प्रक्रिया हो भन्छ है। अब आतङ्कवादमा वित्तीय लगानी र भनेर फेरि यहाँ तपाईँलाई मैले जोड्न चाहेँ, यहाँ अर्को ऐन छ सम्पत्ति शुद्धिकरण तथा सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण सन् 2064 छ। यो हजुरहरूले पढ्नु भएको छैन। यसमा आतङ्कवादमा वित्तीय लगानी भनेर के हो भनेर भनेको छ है। यो हजुरहरूले ऐनै पढ्नु होला भनेर मैले अन्य विषय राखेको छैन, किनकि यो ऐनभन्दा बाहिरको कुरा पढ्न मिल्दैन। हजुरहरूलाई थाहा नै छ, इक्जाममा लोकसेवा आयोगलाई सोद्धाखेरि जति पनि कुराहरू कानुनी रूपमा एकदम व्यवस्थित कुराहरू लेख्नुहुन्छ तब मात्रै तपाईँहरूले इक्जाममा लेखेको कुराहरू नम्बर आउँछ। जस्तै यहाँ सम्पत्ति शुद्धिकरण सम्बन्धी यो निवारण ऐनको आतङ्क दफा 4 मा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्न नहुने भन्दाखेरि चाहिँ कस्ता कुरालाई आतङ्कवादमा वित्तीय लगानी भनिनेछ भनेर यहाँ भनेको छ। यहाँ हेर्नु, ए देख्नु भएको छ नि साथीहरू?
देखिएको छैन सर? ल हेर्नु है, हेर्नु त, यो हजुरलाई मैले यहाँ यस दफामा उल्लेखित कार्यका सम्बन्धमा देखाएको अवस्थामा आतङ्कवादमा वित्तीय लगानी क्रियाकलाप हुनेछ भन्यो है। यो कुराहरू जस्ताको तस्तै पढ्नुपर्छ है साथीहरू, तपाईँले धेरै यसमा गर्नु हुँदैन, यो इक्जाममा सोध्छ कहिलेकाहीँ। आतङ्ककारी कार्य नभएमा वा सोको उद्योग नभएमा है, यो चाहिँ तपाईँको के भने विद्यमान समेत भएको आतङ्कवादी क्रियाकलाप वित्त लगानी हुनेछ भनेको आतङ्ककारी कार्य नभएमा, सोको उद्योग नभएमा, सम्पत्ति वा कुनै कोष आतङ्ककारी कार्य वा सोको उद्योगमा वास्तविक रूपमा प्रयोग नभएमा भनेको छ है। तपाईँको के भने उद्योग सम्बन्धमा देखाएको विद्यमान भएमा समेत आतङ्ककारी विद्यमान पहिलो कुरा तपाईँको के भने आतङ्ककारी रूपमा यो त्यस्तो कार्य गर्न मतियारी रूपमा काम गर्ने पैसा है, त्यसरी काम गर्ने उद्योग भनेको त त्यसको एउटा नेटवर्क गिरोह भनेर काम गर्ने, त्यस्तो कार्य गर्न अन्य व्यक्ति सङ्गठित गर्ने वा निर्देशन दिने हो, त्यस्तो कार्य गर्ने वा त्यस्तो कार्य गर्ने सामूहिक उद्देश्य राख्ने व्यक्तिहरूको समूहलाई आपराधिक कार्यमा बढावा दिन वा त्यस्तो उद्देश्य हासिल गर्न जानी जानी योगदान दिने व्यक्तिलाई के भने आतङ्ककारी। यो चाहिँ तपाईँको के हो भन्दाखेरि लगानी गरेको विषयलाई मान्ने गर्दछ है। त्यस्तो गर्नको लागि चाहिँ तपाईँको दफामा अब जस्तै सम्पत्ति वा कुनै कोष आतङ्ककारी कार्यसँग सम्बन्धित भयो वा नभएमा त्यो पनि मान्न सकिन्छ। आतङ्ककारी कार्य वा आतङ्ककारी कार्य गर्न खोजिएको कुनै कार्य सो कार्य गर्न भएको वा गर्न खोजिएको मुलुक भूभाग अन्य जुनसुकै भएको ठाउँमा भएको भए तपाईँ इन्भल्भमेन्ट हुनुभयो, त्यसमा जोडिने हो भने पनि त्यसलाई वित्तीय लगानी भन्छ। आतङ्ककारी व्यक्ति, आतङ्ककारी सङ्गठन, त्यो कार्य गर्ने व्यक्ति रहेको मुलुक वा भूभागमा रहेको वा नरहेमा, अन्यत्र रहेमा है, अथवा सम्पत्ति वा कोष वैधानिक वा अवैधानिक जुनसुकै स्रोत माध्यमबाट सङ्कलन गरिएको उपलब्ध गराएको भएमा यो आतङ्कवादी कार्य हुनेछ भनेको छ। यहाँ हजुरलाई यहाँ अझै तपाईँको यदि कुनै तपाईँले माथिबाट पढ्नुपर्छ, यो चाहिँ कुनै व्यक्तिले आतङ्ककारी कार्यमा वा आतङ्ककारी व्यक्ति वा आतङ्ककारी सङ्गठनले पूर्ण वा आंशिक रूपमा प्रयोग गर्ने वा गर्न सक्ने कुरा थाहा पाउँदा पाउँदै हो, कसैले त्यस्तो काममा थाहा काम गर्न खोज्दैछ भने थाहा पाउँदा पाउँदै गैर कानुनी मान्छेले स्वेच्छापूर्वक कुनै काम माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पत्ति कोष उपलब्ध गराउन हुँदैन भनेको यदि गर्नु हो भने त्यसलाई चाहिँ तपाईँ के भन्छ, आतङ्कवादमा वित्तीय लगानी भन्ने गर्दछ है। यो इक्जाममा सोध्छ साथीहरू, कहिलेकाहीँ सोधिरहेछ, यसलाई अलिकति हेर्नु होला। यो सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन 2064 छ, निवारण सम्बन्धी यो कुरा पढ्नु होला है। यति कुरा राखेँ मैले आतङ्कवाद, त्यही कुराहरूलाई तपाईँको पोइन्टलाई कोड गरेर लेख्नुपर्छ इक्जाममा। ओके, ल अर्को प्रश्न रहेको छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको गठनबारे भनेको छ है। यो चाहिँ तपाईँको विपद जोखिम तथा न्यूनीकरण परिषदमा को हुन्छ त भन्दाखेरि यो तपाईँलाई ऐनै भएको कारणले गर्दा मैले यहाँ हजुरलाई थोरै धेरै कुराहरू राखिनँ, किनभने यो टाइप गरेर हजुरलाई देखाउन भन्दा यही नै तपाईँहरूले पढ्नुभयो भने कम्ती अरू कुराहरू पनि पढ्नुहुनेछ भनेर मैले राखेको छु। ल हेर्नु यहाँ, अब यसको परिषदमा को हुन्छ भनेर भन्दाखेरि ल हेर्नुहोस्, यी राष्ट्रिय परिषद रहनेछ। के भनेको छ प्रश्नले? यो चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको गठनबारे उल्लेख गर्नुहोस् भनेको छ है। यसमा तपाईँको विपद जोखिम तथा न्यूनीकरण व्यवस्थापन राष्ट्रिय परिषद रहनेछ, जसमा प्रधानमन्त्रीको अध्यक्षता हुनेछ हो परिषदको गठन। त्यसपछि नेपाल सरकारका मन्त्रीहरू रहनेछन्, प्रतिनिधि सभाको विपक्षी दलको नेता हुन्छ, सबै प्रदेशका मुख्यमन्त्री हुन्छन्, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुन्छ, नेपाल सरकारको मुख्य सचिव हुन्छ, प्रधान सेनापति हुन्छ नेपाली सेना मन्त्रालयको सचिव, सम्बन्धित मन्त्रालयको सचिव हुन्छ र विपद व्यवस्थापनको क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूबाट है, व्यक्तिहरूबाट कम्तीमा एकजना महिला सदस्यसहित बनाउने 3 जना सदस्य हुन्छ र कार्यकारी प्रमुख गरेर के हुन्छ भन्दाखेरि चाहिँ एउटा समिति हुन्छ। यति सदस्यले के गर्छ भने प्रभावकारी गठन गर्न सञ्चालन गर्नलाई काम गर्ने गर्दछ। यो चाहिँ राष्ट्रिय परिषदको व्यवस्था गरेको छ। हजुरहरूलाई यो इक्जाममा सोध्यो भने यही नै लेख्नुपर्छ है साथीहरू। यसको लागि मैले हजुरहरूलाई राखेँ। ल अब अर्को प्रश्न रहेको छ हजुरहरूलाई, यो फेरि ऐनै ऐन भएको कारणले गर्दा मैले अरू कुरा राखेको छैन। यहाँ स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्ला प्रशासन सम्बन्धी व्यवस्था र प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य र अधिकारबारे उल्लेख गर्नुहोस् भनेको छ। हेर्नु है, अब स्थानीय प्रशासन ऐन भन्छ। स्थानीय प्रशासन ऐनमा तपाईँको के छ भन्दाखेरि चाहिँ स्थानीय प्रशासन ऐनमा प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन सम्बन्धी व्यवस्था गरेको छ होइन। त्यसमा तपाईँको स्थानीय प्रशासन ऐनमा हेर्नु त, स्थानीय प्रशासन ऐनको कतिमा दफा 5 मा जिल्ला प्रशासन भनेको छ।
देख्नु भएको छ साथीहरू, यो सेयर गरेको सेयर भइरहेछ। देखिएको छ साथीहरू? छ सर। ल हेर्नु है, यहाँ के भनेको छ भने जिल्लाको सामान्य प्रशासन सञ्चालन गर्नको लागि प्रत्येक जिल्लामा एउटा जिल्ला प्रशासन कार्यालय रहनेछ। नेपाल सरकारले सो कार्यालयको प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम समेत गर्ने गरी जिल्लामा एकजना प्रमुख जिल्ला अधिकारी नियुक्त गर्नेछ। हो, एउटा जिल्ला प्रशासन हुनेछ र त्यसको प्रमुखको रूपमा प्रमुख जिल्ला अधिकारी रहनेछ। प्रमुख जिल्ला अधिकारीको काम गर्ने अधिकारी के भनेको छ भने यहाँ हेर्नुहोस्, यहाँ तल जिल्लामा शान्ति व्यवस्था र सुरक्षा कायम राख्ने, जिल्लाभित्र नेपाल सरकार, नगरपालिका, गाउँपालिकाले सञ्चालन गरेका विकास कार्यहरूमा सहयोग पुर्याउने, जिल्लाभित्र रहेको नेपाल सरकारको सबै सम्पत्तिको रेखदेख, सम्भार र मर्मत सम्भार गर्ने गराउने है। त्यसपछि नेपाल सरकारले समय समय दिएका आदेश वा निर्देशअनुसार अन्य काम कारवाही गर्ने। यति विषयहरू चाहिँ तपाईँको प्रमुख जिल्ला अधिकारीले गर्ने भनेर यो 5 नम्बरमा सोधेको थियो। टक्कै तपाईँहरूलाई लेख्ने गरेर राखेको छ है, त्यस्तो छ। त्यसै गरी अब अर्को प्रश्न रहेको छ, लास्ट प्रश्न अङ्क तपाईँको प्रश्न होला यो सायद जस्तो लाग्छ मलाई। अब तपाईँको सूचनाको हक भनेको के हो, नेपालमा सूचनाको हक कारणमा देखिएका समस्या र समाधानका उपायहरू लेख्दै सूचनाको हकका सीमाहरू उल्लेख गर्नुहोस् भने है। अब हजुरहरूले यो पढिरहेको क्वेसन टपिक पढिरहेको बुझिरहेको टपिक त हो, यद्यपि हजुरहरूले लेख्नुभयो लेख्नु भएन, यो एकदमै इम्पोर्टेन्ट टपिक हो है साथीहरू। सूचनाको हक भनेको के हो भन्दाखेरि चाहिँ नागरिकलाई सार्वजनिक निकायबाट सूचना प्राप्त गर्ने कानुनी अधिकार हो। यो हकको उद्देश्य सरकारी कामकाजमा पारदर्शिता ल्याउने र सार्वजनिक निकायको जवाबदेही सुनिश्चित गर्ने हो। हेर्नु है सूचनाको हकको। अब त्यसो भए त्यसको कारणमा देखिएका समस्या के छन् भन्दाखेरि चाहिँ नेपालको संविधानको तपाईँको धारा 27मा र सूचनाको हक सम्बन्धी 2064 यसलाई संस्थागत गर्न काम गरिरहेको छ भनेर लेख्नु पर्यो है। त्यसपछि तपाईँको के छन् भन्दाखेरि पहिलो कुरा त जनचेतनाको अभाव छ। हामीले सूचनाको हक कार्यान्वयन गर्दाखेरि चाहिँ नागरिक सूचनाबारे एकदम बेखबरको अवस्था छ हो, जागरुक छैन, यो समस्या देखिन्छ। प्रशासनिक जटिलता, हामीले सूचना माग गर्ने प्रक्रिया झन्झटिलो छ र त्यसको पनि तपाईँको दिने प्रक्रिया पनि झन्झटिलो देखिन्छ। सूचना अधिकारीको असहयोग परिदिन्छ। कतिपय सूचना अधिकारीहरूले सूचना माग्दा समय सूचना नदिने त्यस्तो प्रवृत्ति देख्न सकिन्छ। सूचना प्रवाहको अपारदर्शिता भन्छ। सूचना प्रवाह गर्दाखेरि चाहिँ तपाईँको सही तरिकाले सूचना उपलब्ध गराउन नसक्ने समस्या देखिन्छ। राजनीतिक हस्तक्षेप भन्ने गरिन्छ। यो किन छ भन्नुहुन्छ भने तपाईँको केही निर्णयहरू सूचनाहरू राजनीतिक प्रभावका कारण लुकाउने गरिन्छ, यो समस्या देखिन्छ। सूचना व्यवस्थापन प्रणालीको अभाव भन्नुहुन्छ, धेरै कार्यहरूमा रेकर्डेड अब डाटाहरू नपाउन सकिन्छ, यस्ता तपाईँको समस्या देखिन्छन्। त्यसै गरी दण्डहीनताको समस्या छ, सूचना ढिलो दिनेहरूलाई तपाईँको कारवाही नहुने प्रवृत्ति छ। सूचनाको गोपनीयता सम्बन्धी अन्यल छ, त्यस्तो समस्या रहेको छ। प्रविधिमा पहुँच अभाव देखिन्छ है। निजी क्षेत्र सम्बन्धी अस्पष्टता देखिन्छ। तपाईँको सूचना कतिपय उत्तरदायी दिन सकिन्छ विषयमा जानकारी छैन, कानुन व्यवस्था छैन। अर्को कुरा अदालतमा कानुन चुनौती दिने कठिनाइ भन्छ। भनेको यो भनेको के हो भने सूचना नपाएर त्यहाँ गएर अदालतमा सूचनाको माग गरी पाऊँ भनेर आदेश माग्न पर्ने अवस्था त्यस्तो देखिएको अवस्था छ। संस्कृति र मनोवृत्तिमा सुधारको अभाव देखिन्छ। उत्तरदायी निकायहरू, जनोत्तरदायी निकायहरू प्रशासनको महत्त्वपूर्ण भागमा रहेको स्वीकार गर्ने मानसिकता कमजोर छ। त्यो कारणले गर्दा सूचनाको हक सम्बन्धी समस्याहरू देखिएको कमजोर अवस्था देखिन्छ भन्छ है। यसरी चाहिँ सूचनाको हकलाई
सूचना हक कार्यान्वयनमा यस्ता समस्या देखिएका छन् भनेर भन्न सकिन्छ। यो बाहेक अन्य धेरै समस्या छन्, जस्तै तपाईँको जनशक्तिको समस्याहरू, सूचना अपडेट नहुने कुराहरू,
तथ्याङ्क सही तथ्याङ्क प्राप्त गर्न नसक्नेहरू, सूचना तपाईँको माग्नु भन्ने माग्न पर्ने सूचना नमाग्ने,
अन्य तपाईँको गलत डकुमेन्टहरू माग्ने, स्वार्थका लागि माग्ने, बार्गेनिङ गर्नका लागि माग्ने, यस्ता प्रवृत्तिहरू सूचना मागकर्ताका समस्या छन् भने सूचना प्रवाहकर्ताका समस्या छन्। यो दुवै पक्षका समस्याहरू लेख्न सकिन्छ
है साथीहरू। त्यसपछि अब त्यसो भने अर्को कुरा टपिक रहेको छ, सूचनाको समाधान कसरी गर्न सकिन्छ भन्दा त्यसको लागि हामीले अवेरनेस गर्ने, हाम्रो रेकर्ड म्यानेजमेन्ट सिस्टम प्रणाली सुधार गर्ने, सूचना अधिकारीको क्षमता विकास गर्ने, सूचना माग गर्ने प्रक्रियालाई सरल बनाउने, कारवाहीको प्रभावकारी कार्यान्वयन गर्ने, सूचना प्रवाहमा पारदर्शिता ल्याउने, प्रविधिको प्रयोग र विस्तार गर्ने, राजनीतिक हस्तक्षेप रोक्ने, ग्रामीण क्षेत्रलाई प्राथमिकता दिने, निगरानी संयन्त्र बनाउने गरियो भने सूचनाको हक पनि कार्यान्वयन हुन सक्छ भनेर लेख्न सक्नु पर्यो है। त्यसो त हाम्रा लिमिटेसनहरू के छन् त? सूचनाका हकका सीमाहरू पनि छन्। सबै सूचना माग्दैमा दिनुपर्छ भन्ने पनि छैन। त्यो कारणले गर्दा केही त्यस्ता लिमिटेसनहरू सूचनाको हक सम्बन्धी 2064मा तोकेको छ। ती विषयहरू विशेष गरी एउटा राष्ट्रिय सुरक्षाका विषयहरू जस्तै सैन्य सुरक्षा, देशको सैन्य रणनीति, गोप्य सुरक्षा सबै सार्वजनिक गर्न पाइँदैन।
यो एउटा लिमिटेसन हो। व्यक्तिगत गोपनीयता, तपाईँ हाम्रो व्यक्तिगत गोपनीयताका विषयमा कसैले अदालतले अनुमति नदिइकन तपाईँको कोही पनि सूचना जगत बाँड्न मिल्दैन। न्यायिक कारवाहीको गोपनीयता, अदालतमा विचाराधीन विषय सम्बन्धी विषयहरू सूचना दिन मिल्दैन। राजनीतिक र कूटनीतिक गोप्यताका विषयहरू जस्तै अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक वार्ता सम्बन्धी कुराहरूलाई सीमित गर्नुपर्दछ। व्यावसायिक कुराहरू हुन सक्छन्, सरकारी निजी संस्थाका गोप्य व्यापारिक आदि जानकारी कुराहरू गोप्य राख्नुपर्ने कुरा हुन सक्छन्। स्रोतको सुरक्षाहरू हुन्छ, कुनै अनुसन्धान, गुप्तचर रिपोर्ट सूचना दिने व्यक्तिको खुलासा गर्नु भयो, जस्तै अनुसन्धानको कर्मचारी तपाईँले चिन्नुहुन्न नि, त्यस्तो छ, स्रोतको सुरक्षा हुन्छ। सार्वजनिक हित र शान्ति, जस्तै कुनै सार्वजनिक सूचना गर्दा सार्वजनिक अशान्ति र दङ्गा सिर्जना गर्ने खालको खतरा रोक्नु भयो, त्यस्ता कुरा रोक्नु पर्दछ। बौद्धिक सम्पत्ति अधिकार र कपिराइट, पेटेन्ट राइट भन्छ होइन, गोप्य सूचनाहरू अधिकार सुरक्षित राख्नुपर्दछ। अपराध अनुसन्धानका विषयहरू चाहिँ राख्नु तपाईँको गोप्य रूपमा राख्नुपर्दछ। संस्थागत आन्तरिक प्रक्रिया हुन्छ, कतिपय विषयहरू गोप्य प्रशासन निर्णयहरू हुन्छन्, ती विषयहरूलाई सूचना कक्षमा राख्नुपर्दछ, यसरी राख्नुपर्दछ है साथीहरू। अब हजुरहरूले यसमा सूचनाको हक एउटा लोकतन्त्रको आधारशिला हो, जसले चाहिँ तपाईँको सार्वजनिक सेवा प्रवाहलाई संस्थागत गर्न मद्दत गर्ने गर्दछ है। नेपालमा सूचनाको कारणमा देखिएका समस्याहरूलाई अब आगामी दिनमा सुधार गर्दै गएको खण्डमा सूचनाको हकले प्रभावी कार्यान्वयन गर्न सक्छ र मुलुकले लिएको सुशासन, समृद्धि र विकास र समृद्धिको आकाङ्क्षा तपाईँको लक्ष्य हासिल गर्न सकिन्छ भनेर निष्कर्ष लिन सकिन्छ। ल, मैले हजुरहरूलाई यति नै राखेँ। अब यो मैले हजुरलाई नोट राखिदिनुपर्छ होला साथीहरूलाई। यहाँ धेरै साथीहरू आज एब्सेन्ट बिदा भइसक्नु भएको जस्तो लाग्यो यहाँ ग्रुपबाट चाहिँ। जति हुनुहुन्छ उहाँहरूलाई हजुरहरूलाई मैले यहाँ यो ग्रुपमा राखिदिन्छु। केही छ भने सोधौँ है साथीहरू, क्वेसन सोधौँ हजुरहरूलाई, केही त्यस्तो बुझ्नुपर्ने छ भने भन्नुहोला। मेसेज बक्समा राख्नुभयो भने म ल मैले नोट पनि राखिदिएँ साथीहरू, हजुरलाई आवश्यक छ भने। एक ग्रुपमा आयो सर। ल हेरौँ है साथीहरू। ल सबैजनालाई धेरै धेरै धन्यवाद। मैले आजलाई यति नै गरेँ साथीहरू है।